पूर्णमा यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। यहाँहरू सबैजनाले खोज्नु भएको भिडियो बीबीए 8 सेमेस्टरको financial derivative chapter 4 binomial option pricing मोडलको बारेमा आज हामी कुराकानी गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र कुन कलेजबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। So let's get in the point. यदि तपाईँ फाइनेन्सियल डेरिभेटिभको अनलाइन क्लासेस लिन चाहनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई दिउँसो 2 बजेदेखि बेलुकाको 5 बजेसम्म हामीले अनलाइन क्लासेसहरू राखेको छौँ। कर्पोरेट फाइनेन्सिङ डिसिजन र फाइनेन्सियल डेरिभेटिभलाई फोकस गरेर बीबीए 8 सेमिस्टरको धमाधम अनलाइन क्लासेसहरू स्टार्ट भइरहेको छ। सो ढिला नगरिकन चाँडोभन्दा चाँडो क्लासेसमा जोइन गर्नुहोला है त। अब आज हामीले यो च्याप्टर 4 मा बाइनोमियल अप्सन प्राइसिङ मोडलको बारेमा कुराकानी गर्छौँ, जसमा चाहिँ यसको मिनिङ हेर्छौँ अनि त्यस पछाडि हामीसँग टाइप्स कतिवटा छन् बाइनोमियल अप्सन प्राइसिङ मोडलको, valuation of one period binomial option, त्यस पछाडि टु पिरियड बाइनोमियल अप्सनको बारेमा कुराकानी गर्नेवाला छौँ। सो हामीले योभन्दा अगाडि च्याप्टर 1 च्याप्टर 2 को भिडियो अलरेडी बनाइसकेको छौँ। यदि त्यो च्याप्टर 1 र च्याप्टर 2 हेर्नुभएको छैन भने प्लेलिस्टमा हामीले भिडियो राखिदिएको छौँ, कृपया गएर हेर्नुहोला। किनभने च्याप्टर 2 भनेको बेस फर्म हो। यदि तपाईँले च्याप्टर 2 बुझ्नु भएन भने च्याप्टर 4 बुझ्नलाई गाह्रो हुन्छ र तपाईँले यो बुझ्नु भएन भने च्याप्टर 3 बुझ्नलाई गाह्रो हुन्छ है। त्यही भएर चाहिँ एकदम बेसिकबाट तपाईँहरूलाई हामी सिकाउँदैछौँ। सो भिडियोलाई स्किप नगरिकन पेन र पेपर लिएर अगाडि बसेर पढ्नुभयो भने एकदम सहज हुनेवाला छ। Okay, so binomial option pricing मोडलको बारेमा हामी कुराकानी गरौँ। बाइनोमियल अप्सन प्राइसिङ मोडल भनेको एउटा म्याथमेटिकल्स मेथड हो जसले चाहिँ हामीसँग भ्यालु क्यालकुलेसन गर्नको लागि एउटा प्राइस एजम्पसन गर्छ। यसमा चाहिँ एउटा अप फ्याक्टर्स हुन्छ र डाउन फ्याक्टर्स हुन्छ। यसले चाहिँ दुईटा अन्डरलाइङ एसेट्सको पोसिबल डिरेक्सन्सहरू चाहिँ हेर्नको लागि हेल्प गर्छ, जसलाई हामीले बाइनोमियल अप्सन प्राइसिङ मोडल भनेर भन्छौँ है। बाइनोमियल अप्सन प्राइसिङ मोडलले जहिले पनि एउटा अप फ्याक्टर्स र डाउन फ्याक्टर्सलाई कन्सिडर गरेर यसको दुईवटा डिरेक्सन्सहरू, पोसिबल दुईवटा डिरेक्सन्सहरूको भ्यालुलाई एजम्पसन गर्नको लागि चाहिँ हेल्प गर्छ। एउटा अथवा भनौँ म्याथमेटिकल मेथड, तपाईँको एउटा मेथड्स हो जहाँबाट हामीले भ्यालु क्यालकुलेसन गर्न सकिन्छ, त्यसलाई चाहिँ हामीले बाइनोमियल अप्सन प्राइसिङ मोडल भनेर भन्छौँ। बाइनोमियल अप्सन प्राइसिङ मोडलको दुईवटा पिरियडमा अथवा भनौँ टु पिरियड बाइनोमियल मोडलमा चाहिँ के के एजम्पसन्सहरू हुन्छ त भन्दाखेरि दुईवटा रिजल्ट हुन्छ। भनेको मतलब एउटा अप फ्याक्टर्स हुन्छ, अर्को डाउन फ्याक्टर्सको हुन्छ। फर इयु अप्सन्सको लागि युरोपियन कल अप्सन्स र त्यस पछाडि हामीसँग अमेरिकन कल अप्सन्स भन्ने हुन्छ। त्यसको लागि चाहिँ एउटामा डेभिडेन्ड एडजस्टमेन्ट नगर्ने र डेभिडेन्ड एडजस्टमेन्ट गर्नेवाला हुन्छ है। हामीले जेनरली युरोपियन कल अप्सन्समा अथवा पुट अप्सनमा चाहिँ यो डेभिडेन्टलाई एडजस्टमेन्ट गर्दैनौँ अथवा नो डेभिडेन्ट भनेर भन्छौँ, ठिक छ। र अमेरिकन अप्सन्स एडजस्टमेन्टमा चाहिँ डेभिडेन्ट हामी प्रोभाइड गर्छौँ। यति चाहिँ हामीले बुझ्नु पर्यो। र बाइनोमियल्सको टाइप्समा हामीसँग दुईटा टाइप्स छ, वान पिरियड बाइनोमियल्स मोडल र two period binomials model. Binomials models भनेको एउटा म्याथमेटिकल मेथड्स हो जसले चाहिँ के गर्छ त भन्दाखेरि दुईवटा पोसिबल भ्यालुहरूको डिरेक्सन देखाउने काम गर्छ भनेर हामीले भन्छौँ है। अब वान पिरियड बाइनोमियल मोडल भनेको के हो त भन्दाखेरि यो एउटा मेथड हो जसले चाहिँ के गर्छ त भन्दा अप्सनको भ्यालु क्यालकुलेट गर्नको लागि अथवा भनौँ स्टकको प्राइस कसरी चाहिँ दुईवटा पोसिबल डिरेक्सनमा मुभिङ भएको छ त भन्ने कुरा हेर्छ। जस्तो मानौँ तपाईँको चाहिँ यो भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ र एउटा अप फ्याक्टर्स हुन्छ अनि अर्को डाउन फ्याक्टर्स हुन्छ। यो दुईटा फ्याक्टर्समा चाहिँ स्टकको प्राइस चाहिँ कतिवटा डिरेक्सन अथवा भनौँ पोसिबल डिरेक्सन्सको चाहिँ कतिले चेन्जेस भएको छ भन्ने कुराहरू चाहिँ ओभरअलमा हेर्नको लागि हामीले वान पिरियड बाइनोमियल अप्सन मोडलको युज गर्छौँ भनेर बिर्सिनु भएन है। यसमा एउटा इन्क्रिजिङ फ्याक्टर्स हुन्छ, अर्को डिक्रिज फ्याक्टर्स जसलाई हामीले डाउन फ्याक्टर्स भनेर भन्छौँ। इन्क्रिजिङ अप फ्याक्टर्स भनेको यसलाई हामीले युले डिनोट गर्छौँ, त्यस पछाडि डिक्रिजिङ डाउन फ्याक्टर्स भनेको यसलाई हामीले डीले डिनोट गर्छौँ। ल, हामी फर्मुला यसमा मेन कन्सेप्ट भनेको चाहिँ यसको फर्मुला हो। च्याप्टर्स 4 मा हामीले फर्मुला प्लस बेसिक कन्सेप्ट चाहिँ हामीले जान्नुपर्ने हुन्छ, ठिक छ। अब यसको एजम्पसन के हो त वान पिरियडको भन्दाखेरि ओन्ली वान टाइम पिरियड हुन्छ भन्न खोजेको। जस्तो मानौँ कि त तपाईँको चाहिँ 6 मन्थ्सको दिएको हुन्छ कि त 1 इयरको दिएको हुन्छ, बट यसको यो ट्री स्ट्रक्चर भनेको चाहिँ ओन्ली वान पिरियडको हुन्छ, एउटा फर्स्ट नोटको मात्रै हुन्छ भनेर हामीले भन्छौँ है।
अनि त्यस पछाडि stock price can be move in two direction भनेको मतलब चाहिँ यु भनेको एसयु फ्याक्टर्स, स्टकको you factors, ठिक छ, जसलाई हामीले अप फ्याक्टर्स भनेर भन्छौँ, कतिले चाहिँ चेन्ज भएको छ। र त्यस पछाडि अर्को स्टकको डाउन फ्याक्टर्स जसलाई हामीले एसडी भनेर भन्छौँ यो फ्याक्टर्सलाई चाहिँ है। अनि यो एसडी भनेको चाहिँ के रहेछ त? डाउन फ्याक्टर्स भनेर भन्छौँ हामीले। अनि नो आर्बिट्रेज अपर्च्युनिटी भनेर भन्छ। यो two period binomial option, one period binomial अप्सनमा चाहिँ आर्बिट्रेज अपर्च्युनिटी हुँदैन भन्छ। Risk free interest rate is constant भन्छ। रिस्क फ्री इन्ट्रेस्ट रेट चाहिँ वान पिरियड बाइनोमियल अप्सन मोडलमा कन्स्ट्यान्ट हुन्छ। अब हामीले यो भ्यालुएसन गर्नको लागि तपाईँ हामीलाई क्वेसन सोध्छ, यहाँबाट 10 मार्क्सको एउटा क्वेसन फिक्स आउँछ एक्जाममा। त्यो भएको कारणले गर्दाखेरि यसको भ्यालुएसन कसरी गर्ने भन्ने कुरा बुझौँ है त। पहिला valuation of one period binomial option model, जसमा हामीले तिनवटा स्टेपमा भ्यालुएसन गर्छौँ। फर्स्टमा हामीले बाइनोमियल ट्रीलाई कन्स्ट्रक्ट गर्नु पर्यो। बाइनोमियल ट्री भनेको यस्तो गोलो गोलो बनाउने, त्यस पछाडि तपाईँको यसलाई हामीले S0 अथवा C भन्छौँ होइन। यहाँनिर हामीलाई क्वेसन्सले S0 दिएको हुन्छ प्राइसको भ्यालु, त्यस पछाडि यसलाई हामीले SU भन्छौँ होइन। अब SU दिइसके पछाडि अर्को हाम्रो ST हुन्छ, हो कि नै। अब यो SU र ST कसरी निकाल्ने? SU निकाल्ने अघि भर्खर हामीले चाहिँ फर्मुला S0 into U गर्नु पर्यो। त्यस पछाडि ST कसरी निकाल्ने भन्दाखेरि S0 into D गर्नु पर्यो। यदि हामीले डाउन फ्याक्टर दिएको छ र त्यस पछाडि अप फ्याक्टर दिएको छ भने अप फ्याक्टरले S0सँग मल्टिप्लाई गर्यो भने SU आउँछ, डाउन फ्याक्टर्सले तपाईँले S0सँग मल्टिप्लाई गर्नुभयो भने ST आउँछ। त्यस पछाडि अर्को हामीले CU निकाल्नुपर्ने हुन्छ। यो SU त्यस पछाडि यो हामीले CU निकाल्नुपर्ने हुन्छ। CU को formula max SU minus E comma 0। त्यस पछाडि यसबाट CD निकाल्नुपर्ने हुन्छ। CD को फर्मुला म्याक्स त्यस पछाडि ST minus E comma 0। अब S0 भनेको करेन्ट स्टक प्राइस हो, C भनेको भ्यालु अफ कल हो, SU भनेको value of stock price up फ्याक्टरको र ST भनेको भ्यालु अफ डाउन फ्याक्टरको स्टकको प्राइस कति हुन्छ भनेर। यसलाई हामीले डाउन फ्याक्टर्स भन्छौँ भने यसलाई हामीले अप फ्याक्टर्स भनेर भन्छौँ। स्टेप टूमा हामीले प्रोभाबिलिटी टु राइज भनेर भन्छौँ। भनेको मतलब चाहिँ एक्सपेक्टेड फ्याक्टर्सहरूको राइज हुने चान्सेस अथवा भनौँ पर्सेन्टेज कति छ भनेर क्यालकुलेसन गर्ने। यसमा चाहिँ हामीले प्रोभाबिलिटी टु राइज भनेको P equal to 1 plus R, यो 1 प्लस are, are भनेको रिस्क फ्री रेट है, 1 प्लस are minus D भनेको डाउन फ्याक्टर्स, you भनेको अप फ्याक्टर्स माइनस डी भनेको डाउन फ्याक्टर्स। यदि कहिलेकाहीँ हामीलाई क्वेसनले कम्पाउन्डिङ इन्ट्रेस्ट, कहिलेकाहीँ चाहिँ तपाईँको कम्पाउन्डिङ टाइम पिरियड दिन सक्छ, त्यति बेला यो 1 प्लस are formula नलाएर हामीले एक्सपोनेन्सियल फङ्सनको लाउँछौँ, ERT minus T divided by U minus D। U भनेको चाहिँ तपाईँको अप फ्याक्टर्स, डी भनेको डाउन फ्याक्टर्स र डी भनेको डाउन फ्याक्टर्स है। अब आर भनेको रिस्क फ्री रेट भइहाल्यो, टी भनेको टाइम पिरियड, क्वेसनले जति दिएको छ त्यति राख्नु पर्यो। अप फ्याक्टर्स कहिलेकाहीँ हामीलाई नदिन सक्छ। अप फ्याक्टर निकाल्ने फर्मुला भनेको SU divide by S0। क्वेसनले हामीलाई SU दिएको हुन्छ यदि अप फ्याक्टर दिएको छैन भने, क्वेसनले हामीलाई ST दिएको हुन्छ यदि डी फ्याक्टर दिएको छैन भने। यसलाई चाहिँ ST S जेरोले डिभाइड गर्यो भने डी फ्याक्टर्स आउँछ भने SUलाई S जेरोले डिभाइड गर्यो भने you factor आउँछ है। अब स्टेप थ्रीमा हामीले भ्यालु अफ कल अप्सन निकाल्छौँ, ठिक छ। यदि पुट अप्सनको हो भने भ्यालु अफ पुट अप्सन निकाल्छौँ। यसको फर्मुला के हो त भन्दाखेरि P into CU plus 1 minus P into CD भन्छ। CU भनेको हामीले यो माथिको अप फ्याक्टर्सबाट निकालेको होइन, त्यस पछाडि CD भनेको डाउन फ्याक्टर्सबाट निकालेको भ्यालु, अनि divide by 1 plus R। यदि कम्पाउन्डिङ इन्ट्रेस्ट रेट दिएको छ भनेदेखि चाहिँ हामीले P into CU plus 1 minus P divide by CD, 1 plus आरको ठाउँमा हामीले ERT राख्ने है, ई को पावरमा RT। त्यस पछाडि कहिलेकाहीँ हामीलाई क्वेसन्सले हेज पोर्टफोलियो निकाल्न सोध्छ है। हेज पोर्टफोलियोको फर्मुला भनेको चाहिँ CU minus CD, CU भनेको चाहिँ हाम्रो अप फ्याक्टर्सबाट आएको भ्यालु माइनस CD भनेको डाउन फ्याक्टर्सबाट आएको value divided by SU minus SD भनेको यो अप स्टक प्राइस र डाउन स्टक प्राइस भयो होइन कल अप्सनको। यदि पुट अप्सनको हो भने PU minus PD divide by SU minus SD। PU भनेको पुट प्राइस भयो भने PD भनेको पुट प्राइसको डाउन फ्याक्टर्सको पुट प्राइस भयो है। अब हामीले बुझ्नु पर्यो यो हेज पोर्टफोलियो भनेको के हो र हामीले किन क्यालकुलेसन गर्ने भनेर बुझ्नु पर्यो है। हामीले हेजिङ भनेको त धेरै सुनिसकेको छौँ, किनभने च्याप्टर 1मा पनि पढिसक्यौँ, च्याप्टर 2मा पनि हामीले हेरेको थियौँ होइन। सो हेज पोर्टफोलियो भनेको एउटा स्ट्राटेजिक इन्भेस्टमेन्ट हो जसले चाहिँ एउटा डेरिभेटिभमा चाहिँ इन्भर्स नन कोरिलेटेड एसेट्सहरू जस्तो मानौँ गोल्ड होइन, त्यस पछाडि अफसेट पोटेन्सियल लसेस हुनबाट बचाउनको लागि चाहिँ त्यसलाई हामीले हेज पोर्टफोलियोहरू चाहिँ के गर्छौँ, कन्स्ट्रक्ट गर्छौँ। त्यसलाई हामीले हेज पोर्टफोलियो भनेर भन्छौँ। यसले चाहिँ मानौँ तपाईँको चाहिँ विभिन्न लस हुनबाट, फाइनेन्सियल लस हुनबाट चाहिँ कोरिलेटेड एसेट्सहरू, नन कोरिलेटेड एसेट्सहरू मानौँ तपाईँको गोल्डहरू, अफसेट पोटेन्सियल लसेस, एक्जिटिङ होल्डिङहरू होइन, यिनीहरूबाट चाहिँ हेर्नको लागि कति चेन्ज भएको छ, कति चाहिँ हामीले किन्ने, कति चाहिँ बेच्ने, हामीले रिस्कलाई मिनिमाइज गर्नको लागि हामीले कति चाहिँ यसको एगेन्स्टमा बेच्नुपर्छ र कति हामीले चाहिँ तपाईँको सर्ट गर्नुपर्छ, कति लङ गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ हेज पोर्टफोलियोले हामीलाई जानकारी दिन्छ। यदि हजुर पुट अप्सनको हेज पोर्टफोलियो निकाल्नुहुन्छ भने PU minus PD divide by SU minus ST हो है। अर्को छ misprice option in one binomial model भन्छ। मिस प्राइस अप्सन्स भनेको चाहिँ के हो त भन्दाखेरि यदि तपाईँलाई चाहिँ क्वेसन्सले rate of return on hedge portfolio भन्यो भने त्यसबाट हामीले मिस प्राइस अप्सन्सबाट चाहिँ पहिला हामीले इनिसियल इन्भेस्टमेन्ट निकाल्नु पर्यो। Initial investment of cash flow निकालिसके पछाडि चाहिँ अब हामीले क्यास फ्लो निकाल्छौँ। क्यास फ्लो निकालिसके पछाडि चाहिँ अनि हेज पोर्टफोलियो निकालेर हामी के गर्छौँ त, रेट अफ रिटर्न निकाल्छौँ। अब स्टेप वानमा हामीले यदि क्वेसन्समा हामीलाई misprice option in one period binomial model दिएको छ भने फर्स्टमा टु पिरियड दिए पनि सेम नै हो है, तर हामीले नोड वान नोड टू गरेर गर्नुपर्ने हुन्छ। अब स्टेप वानमा के गर्नु पर्यो त भन्दा calculation of net initial investment. Net initial investment calculation गर्नको लागि हामीले हेज पोर्टफोलियो निकाल्छौँ होइन। मानौ तपाईँको हेज रेसियो चाहिँ 1/2 आउन सक्ला अथवा 2/3 आउन सक्ला होइन। जति आउँछ त्यही अनुसारले हामीले यसमा चाहिँ हेज पोर्टफोलियोको आधारमा इनिसियल नेट इन्भेस्टमेन्टको क्यालकुलेसन गर्छौँ। स्टक बाई भनेको आउटफ्लो होइन, क्वेसनले हामीलाई चाहिँ कति दिएको छ त त्यही अनुसारले गर्छौँ। त्यस पछाडि कल राइट भनेको इन्फ्लो, कल राइट भनेको इन्फ्लो, स्टक बाई भनेको आउटफ्लो। यो यदि हामीलाई चाहिँ कल अप्सनको दिएको छ भनेदेखि चाहिँ यो स्टक बाई गर्ने भनेको के गर्ने, आउटफ्लो हो होइन। यो अभियसली के हुन्छ त भन्दाखेरि माइनसमा हुन्छ। अनि योबाट यो घटाइसके पछाडि चाहिँ हामीले यो अमाउन्ट निकाल्छौँ यहाँनिर है, भनेको नेट इनिसियल इन्भेस्टमेन्ट यहाँनिर निकाल्छौँ। र यदि पुट दिएको छ भने यो चाहिँ कलको हो, यदि पुटको दिएको छ भनेदेखि चाहिँ स्टक बाई भनेको आउटफ्लो हो अनि पुट बाई भनेको आउटफ्लो हो, ठिक छ। पुटमा पनि हामीले सर्ट गर्ने भयो, बाई गर्ने भयो, पर्चेज गर्ने भयो भने स्टक पनि हामीले बाई गर्ने भयौँ होइन। स्टकको प्राइसमा हामीले बाई गर्ने भयो, यो दुइटै माइनस माइनस भयो अनि हामीले यहाँ दुइटैलाई जोडेर राख्छौँ। यहाँ चाहिँ के गर्छौँ त भन्दा यो माथिको मानौ तपाईँको चाहिँ यो 1200 आयो भने यहाँ 200 आयो भने यो घटाएर राख्छौँ हामीले यहाँनिर होइन 1000। तर यहाँ चाहिँ के हुन्छ त भन्दा 100 आयो, किन यो पनि आउटफ्लो यो पनि आउटफ्लो दुइटैलाई जोड्नु पर्यो होइन, यो आउटफ्लो यो इन्फ्लो, त्यही भएर इन्फ्लोलाई हामीले घटाएर राखेको है। स्टेप टूमा चाहिँ हेज पोर्टफोलियो भन्छ। अब हेज पोर्टफोलियो बनाउनको लागि हामीसँग एउटा स्टकको प्राइस हुनु पर्यो, अर्को भनेको कल अप्सनको प्राइस हुनु पर्यो। जसमा हेज पोर्टफोलियो बनाउनको लागि हामीसँग दुईटा चिज चाहिन्छ, एउटा एसयु भनेको स्टकको अप फ्याक्टरको प्राइस र स्टकको डाउन फ्याक्टरको प्राइस। यो मात्र नभएर हामीले एसयुबाट हामीले सियु निकालेको हुन्छौँ भने एसटीबाट तपाईँको चाहिँ हामीले सिडी निकालेको हुन्छौँ। यो सिडी र एसयु भनेको चाहिँ जहिले पनि एनसीसँग मल्टिप्लाई गर्यो भने भ्यालु अफ कल अप्सन आउँछ। किन सियु भनेको त कल भ्यालुको अप फ्याक्टर्स हो भने सिडी भनेको कल भ्यालुको डाउन फ्याक्टर्स हो। त्यही भएर हामीले सियु इन्टु एनसी अनि सिडी इन्टु एनसी गर्यो। एनसी भनेको चाहिँ हाम्रो नम्बर अफ कल हामीलाई हेज पोर्टफोलियोमा दिएको हुन्छ, त्यो हामी यहाँनिर राख्छौँ। त्यस पछाडि value of stock at the end भन्छ। Value of stock at the end भनेको चाहिँ एसयु भनेको हामीलाई सुरुमा दिएको स्टकको अफ प्राइस होइन, इन्टु एनएस भनेको नम्बर अफ स्टक, अनि एसटी इन्टु एनएस भनेको एसटी भनेको स्टकको डाउन प्राइस इन्टु एनएस। त्यस पछाडि योबाट मानौ यो तपाईँलाई 100 आयो र यो 20 आयो भने यो 100बाट यो 20 घटाएर यहाँनिर हामीले 80 राख्ने, ठिक छ। त्यस पछाडि यो पनि मानौ तपाईँको चाहिँ सपोज इक्जाम्पलको लागि चाहिँ 120 आयो, त्यस पछाडि यो चाहिँ 40 आयो भने यो घटाएर हामीले यहाँ पनि 80 राख्ने। यो 80 र यो 80 जहिले पनि बराबरी आउँछ भनेको मतलब चाहिँ एसयु र एसटीको भ्यालु चाहिँ टोटल भ्यालु अफ पोर्टफोलियोमा के हुन्छ, इक्वल आउँछ भनेर हामीले बुझ्नु पर्यो। अब एनएस भनेको नम्बर अफ स्टक, एनसी भनेको नम्बर अफ कल्स भनेर बुझ्नु पर्यो। अर्को step 3 rate of return of hedge portfolio भनेर भन्छ। यसको भनेको value of portfolio divide by net investment minus 1 हो फर्मुला। स्टेज फोरमा हामीले कहिलेकाहीँ आर्बिट्रेज प्रफिट निकाल भनेर भन्न सक्छ क्वेसनले। आर्बिट्रेज प्रफिटको formula rate of return of hedge portfolio minus RF होइन। अनि यति निकालिसके पछाडि हाम्रो यो वान पिरियड बाइनोमियल मोडलको चाहिँ हामीले गर्न सक्छौँ है। अब अघि हामीले त यो बाइनोमियल अप्सन प्राइसिङ मोडलमा त दुईटा टाइप्स हुन्छ भनेको थियौँ। एउटा one period binomial option pricing model हुन्छ भने अर्को two period binomial option pricing model हुन्छ। अब टु पिरियड भनेको के हो त भन्दाखेरि एसयुको एसयु स्क्वायर निकाल्ने, एसयुको एसयु स्क्वायर निकाल्ने र एसटीको एसटी स्क्वायर निकाल्ने। That means कि यो two period binomial option pricing मोडलमा चाहिँ यदि इयुबाट हो भने डाइरेक्ट फर्मुला हालेर निकाल्न सकिन्छ। यदि अमेरिकन प्राइसिङ मोडल दियो भनेदेखि चाहिँ डिभिडेन्ड दिएको छ भने त्यसलाई डिभिडेन्ड एडजस्टेड गरेर हामीले चाहिँ फर्स्ट नोट र सेकेन्ड नोटको गरेर चाहिँ निकाल्नुपर्ने हुन्छ है, डाइरेक्ट निकाल्न मिल्दैन। अब हामीले यहाँ बुझ्नुपर्ने एसयु त्यस पछाडि एसटी, यहाँसम्म त हाम्रो सेम नै हो। यहाँसम्मको भनेको वान पिरियड भयो, यहाँदेखि यो यहाँसम्मको भनेको चाहिँ one period binomial option pricing model भयो। अब एसयुदेखि एसयु स्क्वायर भनेको चाहिँ एसयुलाई युले मल्टिप्लाई गर्यो भने एसयु स्क्वायर आयो। त्यस पछाडि अर्को एसटी भनेको एसटीलाई डीले मल्टिप्लाई गर्यो भने एसटी स्क्वायर आयो। त्यस पछाडि अर्को हुन्छ हाम्रो एसयुडी र एसटियु होइन। एकचोटि हामीले यो नोटको लिन्छौँ भने अर्कोचोटि हामीले यो डी नोटको लिन्छौँ होइन। एसडी इक्वल टु अब अप फ्याक्टर्स हाम्रो के हुन्छ त, अप फ्याक्टर्स भनेको एसयुडी हुन्छ अनि डाउन फ्याक्टर्स हाम्रो के हुन्छ एसटीको भन्दाखेरि एसडी स्क्वायर हुन्छ। एकचोटि यो नोटको लिएर गर्छौँ, अर्कोचोटि भनेको चाहिँ यो नोटको लिएर गर्छौँ, ठिक छ। हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ प्राइसको क्यालकुलेसन गर्दाखेरि चाहिँ भ्यालु अफ कलको क्यालकुलेसन गर्दाखेरि चाहिँ यो दुईटा नोटमध्ये हामीले दुईटै नोटलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि करेन्ट इयरको नोटको प्राइस लिएर चाहिँ भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सो एसडी स्क्वायर भनेको कसरी निक्लिँदो रहेछ, एसडी इन्टु डी, र एसयु स्क्वायर भनेको चाहिँ एसयु इन्टु you गर्यो भने एसयु स्क्वायर आउँदो रहेछ। अब एसयु भनेको भन्दाखेरि स्टक प्राइसको अप फ्याक्टर्सको स्टक प्राइस इन्टु अप फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो है। अब सियु निकाल्ने हाम्रो सेम नै हो होइन। कसरी सेम हो भन्दाखेरि हामीले जुन अगाडि वान पिरियडमा फर्मुला हेरेको थियौँ सेम हो। Max equal to max SU minus E comma zero, CD भनेको max SD minus E comma zero, CUD भनौँ भनेदेखि एसयुडी ई कमा जेरो, त्यस पछाडि सियु स्क्वायर भनौँ भने SU square minus E comma zero र सिडी स्क्वायर भनेको SD square minus E comma zero अनि CDU max SDU E comma zero भनेर भन्छौँ। यदि युरोपियन कलमा कल अथवा पुट दिएको छ भनेदेखि चाहिँ हामीले यो डाइरेक्ट फर्मुला अप्लाई गरेर युज गर्न सक्छौँ। यो चाहिँ भ्यालु अफ कल अप्सन हो, यसलाई चाहिँ हामीले भ्यालु अफ कल अप्सन भन्छौँ, भ्यालु अफ कल अप्सन भनेर भन्छौँ है। यो चाहिँ यसमा हामीलाई पी स्क्वायर भनेको प्रोभाबिलिटी अफ राइज, यो हामीले पी स्क्वायर पीको स्क्वायर गर्नु पर्यो into CU square. CU square भनेको चाहिँ हाम्रो यो जुन सेकेन्ड नोट छ यो सेकेन्ड नोटबाट आएको भ्यालु है। एसयु स्क्वायर जुन हामीलाई दिएको छ यहाँबाट हामीले म्याक्स अनि SU square minus E comma zero गर्दा जति आउँछ त्यसको भ्यालु राख्नु पर्यो यहाँ। अनि प्लस टू इन्टु पी भनेको प्रोभाबिलिटी राइज अनि वान माइनस पी सियुडी, सियुडी भनेको हामीले सेकेन्ड नोटबाट निकालिनु भयो, फर्स्ट नोटबाट निकालेको प्राइस भए पनि भयो, प्लस वान माइनस यसको होल स्क्वायर इन्टु सिडी स्क्वायर भनेको चाहिँ हाम्रो सेकेन्ड नोटको डाउन फ्याक्टर्सबाट निकालेको भ्यालु है। अनि डिभाइड बाई वान प्लस आरको होल स्क्वायर। यदि कलको भनेको छ भने यसरी निकाल्ने। अब भ्यालु अफ पुट भनौँ भने P square into PU square, जहाँ जहाँ सियु छ त्यहाँ पियु राख्ने, अरू सबै सेम, ठिक छ। जहाँ जहाँ सियु छ त्यहाँ त्यहाँ पियु राख्ने, अरू सबै सेम हो। अब हाम्रो यहाँ चाहिँ अलिकति फरक हुन्छ। यदि यो कल भनेको भएर चाहिँ हामीलाई यस्तो दिएको हो, यदि हामीलाई चाहिँ यो पुट भनेको थियो भनेदेखि चाहिँ सबैमा ई अगाडि हुन्थ्यो अनि यो एसयु एसडी होइन, त्यस पछाडि यो पियु यी सबै के हुन्थ्यो पछाडि हुन्थ्यो भनेर बुझ्नु पर्यो। किन भन्दाखेरि पुटमा चाहिँ जहिले पनि राइट टु सेल हुन्छ। राइट टु सेल भनेको चाहिँ के हुन्छ त भन्दा सेल गर्ने मान्छेले चाहिँ मार्केट प्राइस भन्दा यदि एक्सर्साइज प्राइस चाहिँ के भयो त धेरै भयो, मार्केट प्राइस चाहिँ कम भयो, एक्सर्साइज प्राइस धेरै भयो भनेदेखि फाइदा हुने एक्सपेक्टेसन राखेको हुन्छ। त्यही भएर चाहिँ एक्सर्साइज प्राइसलाई अगाडि राख्नुपर्छ। ई माइनस एसयु गर्छौँ, ई माइनस एसडी गर्छौँ, ई माइनस एसयुडी गर्छौँ, त्यसै ई माइनस तपाईँको चाहिँ SU square गर्छौँ, त्यस पछाडि E minus SD square गर्छौँ, त्यस पछाडि E minus SDU गरेर गर्छौँ है। यदि हामीलाई पुटको दियो भनेदेखि चाहिँ पुटको formula P square into PU square plus 2 P 1 minus P into PUD plus 1 1 minus P into PD square अनि अथवा 1 प्लस आरको चाहिँ हल स्क्वायर, पुरैलाई डिभाइड गरेर हामीले गर्नु पऱ्यो। अब यदि हामीलाई यो चाहिँ युरोपियन कल अप्सन भयो, यदि हामीलाई कहिलेकाहीँ अमेरिकन अप्सन पनि त दिन सक्छ। अमेरिकन कल अप्सन दियो भनेदेखि चाहिँ कल अथवा पुट अप्सन दियो भने हरेक नोटको चाहिँ पहिला हामीले के गर्नुपर्छ, सियु स्क्वायर अथवा सिडी निकाल्नु पर्यो। सिडी अथवा सियु निकाल्ने, त्यस पछाडि मात्रै सीको भ्यालु निकाल्ने। हरेक नोटमा के गर्नुपर्छ, हामीले प्राइसको एडजस्टमेन्ट गरेर निकाल्नुपर्छ। त्यसको लागि इक्जाम्पलको लागि हामीले फर्स्ट नोट लियौँ, मैले एसयुको लिएँ। एसयुको अप फ्याक्टर भनेको एसयु स्क्वायर, डाउन फ्याक्टर भनेको एसयुडी होइन। अब एसयु स्क्वायरको फर्मुला के हो, CU square equal to max SU minus E comma 0। CD सियुडीको formula Max, त्यस पछाडि SUD minus E comma 0। त्यस पछाडि सियु निकाल्नु पऱ्यो। सियु निकाल्ने भनेको यही भ्यालुलाई हेरेर निकाल्ने। सियुको फर्मुला भनेको P into CU square plus 1 minus P into PUD होइन। सियुडी हामीले यहाँनिर निकालेको यो फर्मुला लाउनु पऱ्यो अनि divide by 1 plus R. अब सेकेन्ड नोट भनेको के थियो हाम्रो, सेकेन्ड नोटमा त हाम्रो एसडी थियो। एसडीको अप फ्याक्टर्स भनेको के हो त भन्दाखेरि एसयुडी भयो। त्यसपछि डाउन फ्याक्टर्स भन्दा के हो त भन्दा एसडी स्क्वायर भयो। अब यो दुईटाको पनि के गर्नु पर्यो, भ्यालु राखेर चाहिँ हामीले फेरि एसडी निकाल्नु पर्यो होइन, सिडी निकाल्नु पर्यो। त्यसको लागि एसडी स्क्वायर, एसडी स्क्वायर भनेको CD square equal to max SD square minus E, अनि एसयुडी भनेको E CUD max SUD minus E गर्नु पर्यो। त्यस पछाडि एसडीको भ्यालु निकाल्ने भनेको P into CUD plus 1 minus P into CD square divide by 1 plus R. अब फाइनल्ली अब चाहिँ हामीले सीको भ्यालु निकाल्छौँ। सीको भ्यालु अघि हामीले वान पिरियड बाइनोमियल अप्सनमा पढे जस्तै CU into P plus 1 minus P into PD divide by 1 plus R. यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि क्यालकुलेसन गर्छौँ। यदि फर्मुला हजुरहरूले जान्नुभयो भने यो च्याप्टरबाट 10 मार्क्स कन्फर्म आउँछ, ठिक छ। यसलाई इन डिटेल र डेप्थ स्टडी गर्नको लागि चाहिँ हामी सबै बुकको क्वेसन्सहरू, त्यस पछाडि प्लस प्रिबोर्डका क्वेसन्सहरू पनि सल्युसन गर्नेवाला छौँ। त्यस कारणले क्लासेसमा जोइन गर्नको लागि चाहिँ ढिला नगर्नुहोला है। हजुरले यो नोट प्लस भिडियोको लागि चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np visit गरेर नोट्सहरू डाउनलोड गर्न सक्नुहुन्छ। सो हामी अब दुई चारवटा क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ, एउटा दुईवटा, अनि त्यस पछाडि यो बेसिक कन्सेप्टलाई हेरिसके पछाडि च्याप्टर 2 पनि मजाले गर्न सक्नुहुन्छ तपाईँहरूले। प्रब्लम नम्बर 1 मा छ, ABC stock currently sells for Rs 50 per share 1 year from now. एउटा एबिसी कम्पनीको अहिलेको सेल्सको त्यो एउटा सेयरको प्राइस छ 50 per share and the stock will be worth either 43.0 भनेको यदि यो स्टक बढ्यो भनेदेखि कहाँसम्म जान सक्छ, गोज फ्याक्टर्स भनेको गोज अफ फ्याक्टर्स 43.04 होइन। यो चाहिँ एउटा आइदर 43.04 र 458.09। अब जुन चाहिँ ठुलो छ त्यो चाहिँ अप फ्याक्टर्स हो भने जुन चाहिँ सानो छ त्यसलाई चाहिँ डाउन फ्याक्टर्स भनिन्छ होइन। A 1 year call options on the stocks with exercise price is 50. हामीलाई चाहिँ S0 कति दिएको छ, 50 दिएको छ, अथवा यसलाई ST भनिन्छ। E पनि हामीलाई 50 नै दिएको छ। And 50 is available now. The short term risk free rate interest हामीलाई RF दिएको छ। यो भनेको चाहिँ R मात्रै पनि भन्न सक्छौँ। Per year use the one period binomial option pricing model भनेको छ हामीलाई क्वेसन है। ए नम्बरमा what would be the call price if the stock goes up. यदि स्टक चाहिँ माथि गयो भने त्यसको कल प्राइस कति हुन्छ भनेको मतलब सियु कति हुन्छ निकाल भनेको होइन। यो त हामीलाई एसयु दिएको, त्यस पछाडि यो एसडी दिएको। अर्को हामीलाई what would be the call price if the stock goes down भनेको एसडी इक्वल टु what भनेर सोधेको होइन। अर्को छ हामीलाई what would be the probability of rise भनेको पी इक्वल टु what भनेर सोधिरहेको छ। अनि what is the theoretical value of the call option भनेको सी इक्वल टु what भनेर सोधेको छ। सो यसै गरी क्वेसन सोध्छ र हामीले यसलाई सल्युसन गर्न पनि जान्नुपर्ने हुन्छ। यो सल्युसन गर्नको लागि माथिको भिडियो चाहिँ हेर्न एकदम धेरै इम्पोर्टेन्ट छ र यो भिडियोको कन्सेप्टलाई हेर्न पनि बहुत धेरै इम्पोर्टेन्ट छ है त। गिभन लेखौँ पहिला, किनभने हामीले गिभन लेख्न जानिसके पछाडि चाहिँ अनि त्यस पछाडि माथिको स्टेपलाई थाहा भइसके पछाडि यो क्वेसन्सलाई गर्न सजिलो हुन्छ है। यहाँ हामीलाई क्वेसनले के के दिएको छ भनेर बुझौँ पहिला। करेन्टली स्टक प्राइस भनेको हामीलाई स्टक प्राइस दिएको छ, यसलाई हामीले स्टक प्राइसलाई एसटी भनेर भन्छौँ, ठिक छ। यो हामीलाई क्वेसनले एसटी दिएको छ RS 50।
त्यस पछाडि क्वेसनले अर्को के भनेको छ भन्दाखेरि either 43 or 04 or RS 58.04 भनेको जुन भ्यालु चाहिँ हायर छ त्यसलाई अप फ्याक्टर्स भनिन्छ भने जुन भ्यालु चाहिँ लो छ त्यसलाई डाउन फ्याक्टर्स भनिन्छ। अप फ्याक्टर्स भनेको 58.09 भनेको मतलब चाहिँ स्टक अप प्राइस भनेर भन्नु पऱ्यो। स्टक अप प्राइस, स्टकको माथिल्लो प्राइस चाहिँ कति छ त भन्दाखेरि अप प्राइसलाई हामीले एसयु भन्छौँ। यो भनेको RS 58.09 छ होइन। त्यस पछाडि अर्को हेर्नुहोस् त, अनि डाउन फ्याक्टरको प्राइस भनेको 43.0 price, stock down price जसलाई हामीले एसडी भन्छौँ, यो हाम्रो RS 48.043 रहेछ है, 43.04 रहेछ। त्यस पछाडि क्वेसनले अर्को हामीलाई भनेको छ, a 1 year call options on the stocks with the exercise price of rupees 50 is available now. The short terms risk-free interest rate is 5.153. Risk-free interest rate हामीलाई दिएको छ, RF दिएको छ। Risk-free interest rate हामीलाई कति दिएको छ त भन्दा R equal to 5.13% दिएको छ, 5.13% दिएको छ है। अनि अर्को हामीलाई दिएको छ use the one period binomial model भनेको छ है। एक्सर्साइज प्राइस 50 छ। एक्सर्साइज प्राइसलाई हामीले के भन्छौँ? ई भन्छौँ। यो इक्वल टु 50 दिएको छ। ए नम्बरमा हामीलाई क्वेसनले सोध्दैछ what would be the call price if the stock price goes up भनेको। यो भनेको के निकाल भनेको त हामीलाई सियु कति हुन्छ अनि एससी तपाईँको चाहिँ सिडी कति हुन्छ भनेर भनेको ए र बीमा है। सो हाम्रो स्टप नबिर्सिने, अब स्टेप्स चाहिँ स्टेप्स हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। फर्स्टमा हामीले स्टेप 1 गरौँ, त्यस पछाडि अरू सबै निक्लिहाल्छ। स्टेप 1मा के थियो हामीले first construct the binomial one period binomial tree है। पहिला हामीले बाइनोमियल ट्रीलाई के गर्नु पर्यो? ड्र गर्नु पर्यो, ठिक छ। बाइनोमियल ट्रीलाई ड्र गर्ने। बाइनोमियल ट्री कस्तो हुन्छ भन्दाखेरि फर्स्ट नोड मात्रै ड्र गर्ने है। यो हाम्रो अप फ्याक्टर्स भयो, ठिक छ। त्यस पछाडि यो हाम्रो के भयो त भन्दाखेरि डाउन फ्याक्टर्स भयो, यो हाम्रो डाउन फ्याक्टर्स भयो। यसलाई हामीले के भन्छौँ? सी भन्छौँ। C equal to what, time period T equal to 1 year दिएको छ हामीलाई होइन। अनि यो चाहिँ हामीलाई एसयु, त्यस पछाडि यो एसडी। सो एसयु कति दिएको छ हामीलाई? 58.09 दिएको छ। त्यस पछाडि अर्को एसडी भनेको चाहिँ 43.04 दिएको छ होइन, 43.04 दिएको छ, राइट। अब ए नम्बरको एन्सरमा हामीलाई के निकाल्न भन्दैछ? यहाँबाट हाम्रो सियु निक्लिन्छ, यो इक्वल टु what. Be नम्बरको एन्सरमा हामीले यहाँबाट सिडी निक्लिन्छ, यो इक्वल टु what. त्यही भएर ए नम्बरको लेख्ने होइन। If stock price goes up, stock price goes up, value of stock निकाल्नु पर्यो होइन, value of call, value of कललाई हामीले के भन्छौँ? सियु भन्छौँ। सियुको फर्मुला के हो? म्याक्स, त्यस पछाडि हामीले एसयुबाट निकाल्ने हो ई कमा 0 अनि हामीले ब्राकेट क्लोज, म्याक्सको म्याक्स राख्नु पर्यो। त्यस पछाडि एसयु भनेको हाम्रो कति छ? 58.09 छ। एक्सर्साइज प्राइस भनेको 50 छ, कमा 0, ठिक छ। अब यसको भ्यालु पोजिटिभ आयो भने मात्रै हामीले लेख्छौँ, नेगेटिभ आयो भने 0 हुन्छ भनेर हामीले भन्छौँ। कति आयो त? 8.09। सो एन नम्बरको एन्सर यति मात्रै हो। अब हामीलाई क्वेसनले बी नम्बरमा के भनेको छ लेख्नु पर्यो। ल बी नम्बरमा चाहिँ हामीलाई यदि स्टकको प्राइस चाहिँ डाउन भयो भने कति हुन्छ भनेर सोधेको होइन। हेर्नुहोस् त, यदि स्टक प्राइस चाहिँ डाउन भयो भने कति हुन्छ भनेको, गोज डाउन भनेको एसटी चाहिँ कति हुन्छ त भनेर निकाल्न खोजेको है। भ्यालु अफ एसटी बी नम्बरमा value of call if stock price goes down होइन। के निकाल्न भनेको? सिडी। सिडीको formula max SD minus E हो होइन। त्यस पछाडि अब हामीलाई क्वेसन्सले म्याक्सको म्याक्स, फर्मुलाको म्याक्स, एसटी कति दिएको छ? एसटी यहीँ छ, यो 43.04 है, 43.04, 43.04 minus E भनेको 50 कमा 0। अब यदि योबाट यो घटाउँदा माइनसमा आयो भने 0 लेख्ने, प्लसमा आयो भने जति आउँछ त्यति लेख्ने। अहिले त माइनसमा आउँछ, त्यही भएर भ्यालु अफ स्टक प्राइस चाहिँ यदि सिडी चाहिँ गोज डाउन भयो भने जेरो हुँदो रहेछ, जेरोसम्म जाने रहेछ भनेर हामीले भन्न सक्छौँ हैन। अब अर्को हामीलाई सी नम्बरमा के भन्दैछ, what would be the probability of rise भन्दैछ, प्रोबाबिलिटी अफ राइज। अब हामी स्टेप थ्रीमा जानु पर्यो हैन। हाम्रो स्टेप टूमा हामीले के गरेको थियौँ, स्टेप टू भन्छौँ हामी। स्टेप टूमा हामीले प्रोबाबिलिटी अफ राइज निकाल्नु पर्यो, प्रोबाबिलिटी अफ राइज। यसलाई हामीले पी भन्छौँ। पी को फर्मुला के थियो, 1 plus R minus D divide by U minus D। अब हामीले त यु पनि थाहा छैन, डी पनि थाहा छैन। एकचोटि सम्झिनुहोस् त, मैले हिजो तपाईँहरूलाई सिकाएको थिएँ, यदि यु र डी निकाल दिएन भनेदेखि हामीले यु निकाल्ने भनेको जहिले पनि एसयुलाई एस जेरोले डिभाइड गरेर, डी निकाल्ने भनेको चाहिँ एसडीलाई एस जेरो निकाल्ने डिभाइड गरेर होइन। अब एसयु कति दिएको छ, 58.09 डिभाइड बाई 50 गर्नु पर्यो होइन। यहाँ कति आउँछ, यो भनेको हामीलाई 43.04 डिभाइड बाई 50 गर्नु पर्यो। यो गर्दा कति आउँछ है। अप फ्याक्टर्स र डाउन फ्याक्टर्स पनि हामीले के गर्नुपर्ने हुन्छ त, क्यालकुलेसन गर्नुपर्ने हुन्छ, ठिक छ। अप फ्याक्टर्स कति आयो त भन्दाखेरि 1.16 आयो होइन। अप फ्याक्टर्स भनेको 1.16, त्यस पछाडि डाउन फ्याक्टर्स भनेको तपाईँको कति आयो त, 0.86, ल 0.86, ठिक छ। यो डिभाइड गर्दा यति आउँछ। अब यो निकालिसके पछाडि हामीले के निकाल्ने, प्रोबाबिलिटी अफ राइज निकाल्ने होइन। यो यु है, यो you minus D, 1 को 1 प्लस are भनेको के हो, रिस्क फ्री रेट। क्वेसनले हामीलाई दिएको हुन्छ यो आर चाहिँ रिस्क फ्री रेट कति दिएको छ, 5.13%, एक वर्षको भनेको छ, त्यही भएर हामीले 5.13% नै राख्ने। यदि 6 मन्थको भनेको थियो भने चाहिँ हामीले 2ले डिभाइड गरेर 5.13लाई 2ले डिभाइड गरेर हाफ इयरको मात्रै राख्नु पर्थ्यो हामीले होइन। अहिले चाहिँ हामी कति राख्छौँ त, 5.13% नै राख्छौँ। 5.13% भनेको कति, 0.015513 हो होइन। अनि त्यस पछाडि माइनस डी फ्याक्टर्स भनेको 0.86 अघि भर्खर निकालेको, डिभाइड बाई 1.16 हाम्रो अप फ्याक्टर्स, डाउन फ्याक्टर्स भनेको 0.86। यो गर्दा हाम्रो प्रोबाबिलिटी अफ राइज कति पर्सेन्ट आउने भयो त भन्दाखेरि प्रोबाबिलिटी अफ राइज भनेको 6.33 होइन, 0.633 आयो। यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गऱ्यौँ भने 63.33% आउने भयो होइन। ल अब स्टेप थ्रीमा हामीले के निकाल्छौँ, भ्यालु अफ कल निकाल्छौँ होइन है। भ्यालु अफ कल निकाल्छौँ। यसको भ्यालु अफ कल भनेको फर्मुला के हो, भ्यालु अफ कलको formula C equal to CU into P plus 1 minus P into PD हो होइन, सिडी हो। हामी त कलको निकाल्दैछौँ, त्यही भएर सबलाई सीले मल्टिप्लाई गर्नु पर्यो। अनि 1 प्लस are. यदि कन्टिन्युस कम्पाउन्डिङ दियो भने 1 प्लस are नराखेर के भनेको थियौँ हामीले, इआरटी राख्नु पर्यो। ई भनेको एक्सपोनेन्सियल भयो, आर भनेको रिस्क फ्री रेट, टी भनेको चाहिँ हामीलाई क्वेसनले दिएको हुन्छ, टाइम पिरियड दिएको हुन्छ होइन। ल अब सियु कति आएको छ हाम्रो, सियु 8.09 आएको छ होइन। 8.09 into 0.633 plus 1 minus 0.633 into कति छ हाम्रो सिडी, हेर्नुहोस् त सिडी हाम्रो 0 आएको छ भनेपछि त 0 राख्नु पर्यो है, 0 आएको छ होइन, into 0 divided by 1 plus R भनेको 0.0513 हो होइन। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ, 5.123397 आयो होइन। प्लस यो पुरै टर्म त 0 हुने भयो होइन, यसलाई 0ले मल्टिप्लाई गर्दा त 0 हुने भयो। त्यस पछाडि 1 पोइन्ट तपाईँको 0513ले डिभाइड गर्यो भने हाम्रो टोटल कति आउने पर्यो त, भ्यालु अफ कल। अब आएकोलाई हामीले भ्यालु अफ कल भन्छौँ होइन। यो चाहिँ सी नम्बरको एन्सर भयो अब हाम्रो है, भ्यालु अफ कल भनेपछि डी नम्बरको एन्सर भयो है। क्वेसनले हामीले भ्यालु अफ कलसम्म निकाल्न भनेको छ, कति आयो त 4.878733, यो चाहिँ हाम्रो एन्सर भयो। क्वेसनले हामीलाई यति निकाल्न भनेको, तपाईँले यति स्टेप बुझ्नुभयो भने आधी उधी सबै बुझिसक्नुभयो अब, ठिक छ। फर्स्ट नोटको सबै बुझ्नुभयो। अब फरक के मात्रै हो तपाईँलाई, कहिले अहिले चाहिँ हामीले पियुको गऱ्यौँ, के अरे तपाईँको कलको गऱ्यौँ, कहिलेकाहीँ हामीलाई चाहिँ पुटको सोध्न सक्छ नि त। पुटको सोध्यो भनेदेखि चाहिँ सेम उल्टो, उल्टो भनेको के, यो एसयु ई माइनस एसयु, त्यस पछाडि ई माइनस एसटी, यति मात्रै हो। अनि यो सिडीको ठाउँमा सीको ठाउँमा पी राख्ने, सब सेम हो फर्मुला, फर्मुला सबै सेम हो।
यहाँ सियुको ठाउँमा पियु राख्ने into P plus 1 minus P into PD राख्ने हैन। यदि पुटबाट सोधेको छ भनेदेखि, कलबाट सोधेको छ भने सियु राख्नु पर्यो, यति मात्रै हो, अरू केही पनि छैन। पुटबाट सोधेको छ भने त्यसरी राख्ने, त्यस पछाडि कलबाट सोधेको छ भने त्यो तरिकाले गर्नु पर्यो। हामी क्लासेसमा पुरै गर्छौँ, त्यही भएर क्लासेस चाहिँ जोइन गर्नु पर्यो है त। Stock price is currently ₹50. It is known that the end of the 6 month भन्दैछ। भनेको अहिले हामीलाई S0 क्वेसनले 50 दिएको छ। क्वेसन नम्बर 2 मा हामी हेरौँ। यो हाम्रो at the end of the 6 month भनेपछि यसको एक्सपाइरेसन डेट कति छ? 6 महिनामा सकिन्छ। The price will be either 45 or 55 भनेको 55 जुन चाहिँ ठुलो छ, ठुलोलाई हामीले अप फ्याक्टर्स भन्छौँ 55, अनि त्यस पछाडि एसटी भनेको चाहिँ 45। अब हामीलाई त यु पनि चाहिन्छ, डी पनि चाहिन्छ। युको फर्मुला के? SU divide by S0, D भनेको एसटीलाई S0ले डिभाइड गर्नु पर्यो। भनेको 45, तपाईँको यो 55लाई 50ले डिभाइड गर्ने, 45लाई 50ले डिभाइड गर्ने, जति आउँछ लेख्ने हैन। अप र डाउन फ्याक्टर निक्लिहाल्यो। अर्को क्वेसनले सोधेको छ risk free rate 10% per annum. यो भनेको पर एनम हो 10%, याद गर्नु होला, पर एनम 10%। हामीलाई त 6 मन्थमा यो कल एक्सपायर हुँदैछ हैन। हामीलाई क्वेसनले अहिले के दिएको छ भन्दाखेरि युरोपियन पुट अप्सन दिएको छ। यो पुट अप्सन चाहिँ अबको 6 महिनामा एक्सपायर हुँदैछ, तर रिस्क फ्री रेट चाहिँ 10% छ। भनिसके पछाडि त हामीलाई 6 मन्थको मात्रै चाहियो हैन, 5% मात्रै राख्नु पर्यो है त आरएफ चाहिँ। अनि स्ट्राइक प्राइस भनेको ई दिएको छ, ई इक्वल टु 50। अब सेम क्वेसन हो, what would be the price if goes up भनेको मतलब चाहिँ हामीलाई पियु इक्वल टु what भनेको पियुको फर्मुला हामीले फर्स्ट नोट बनाउने हैन। अब सबैभन्दा सुरुमा तपाईँले बाइनोमियल ट्रीलाई कन्स्ट्रक्ट गर्नु पर्यो। बाइनोमियल ट्री कन्स्ट्रक्ट गरिसके पछाडि त बनाउन सकिहालिन्छ। यो के हो त भन्दाखेरि यसलाई हामीले पी निकाल्नु पर्यो, what T equal to 6 month दिएको छ हामीलाई हैन, 6 मन्थको। अनि यो एसयु भन्छौँ, त्यस पछाडि यो एसटी भन्छौँ। एसयु हामीलाई कति दिएको छ? 55 दिएको छ। एसटी भनेर हामीलाई 45 दिएको छ। अब हामीले के निकाल्ने यहाँबाट भन्दाखेरि पियु निकाल्नु पर्यो अनि पिडी निकाल्नु पर्यो। जब पी आउँछ, पीको भ्यालु निकाल्दाखेरि हामीले योभन्दा अगाडिको च्याप्टरमा, च्याप्टर 2 मा पनि कसरी निकालेको थियौँ भन्दा ई माइनस एसटी गरेको थियौँ। यो एसटीको ठाउँमा सबै यो तपाईँले एसयु राख्ने, एसटी राख्ने, अरू फर्मुला सब सेम है, त्यसै गरी गर्ने। अब यसको फर्मुला के हुने पर्यो त भन्दाखेरि यसको फर्मुला भनेको चाहिँ पियु इक्वल टु म्याक्स, ठिक छ, ई माइनस एसयु हैन। यदि यो प्लसमा आयो भने लेख्ने, माइनसमा आयो भने 0 लेख्ने, ठिक छ। ल अर्को पिडी, पिडीको पनि अब सेम हो, म्याक्स त्यस पछाडि ई माइनस एसडी हैन, यो 0, अनि त्यस पछाडि यदि प्लसमा आयो भने प्लसको लेख्ने, माइनसमा आयो भने 0 लेख्ने है। अर्को प्रोबाबिलिटी अफ राइज, पीको फर्मुला त सेम नै हुन्छ, चेन्ज हुँदैन। पीको फर्मुला भनेको 1 plus R minus D divide by U minus D। अब लास्टमा हामीले के निकाल्न भनेको छ? थ्योरिटिकल भ्यालु अफ पुट अथवा हामीलाई इन्ट्रिन्सिक भ्यालु अफ पुट भन्छ। So P equal to PU into P plus 1 minus के गर्नु पर्यो त? पिडी गर्नु पर्यो। अघि हामीले यहाँ सिसी राखेको थियौँ, यहाँ पिपी राख्यौँ, फरक त्यति मात्रै हो। त्यस पछाडि you minus D है। यति गरिसके पछाडि यसको पनि निक्लिहाल्छ। सेम स्टेप चाहिँ फर्स्ट स्टेप के गर्नु पर्यो? बाइनोमियल ट्रीलाई कन्स्ट्रक्ट गर्नु पर्यो। त्यस पछाडि तपाईँले अप फ्याक्टर्स र डाउन फ्याक्टर्सको क्यालकुलेसन गर्नु पर्यो। त्यस पछाडि probability of rise second step. Third step के गर्नु पर्यो? Theoretical value of put option निकाल्नु पर्यो। अब यो गर्न तपाईँले सकिहाल्नुहुन्छ। क्वेसन नम्बर 5 मा जाउँ हामी, ठिक छ। त्यस पछाडि 3 को पनि सेम छ, त्यही भएर मैले 3 को तपाईँहरूलाई भन्दिनँ है। क्वेसन नम्बर 5 भनेको चाहिँ मिस प्राइसको। मिस प्राइस हुने बित्तिकै क्वेसनले के दिन्छ त भन्दाखेरि risk free rate regardless of the outcome भन्छ। भनेको मतलब चाहिँ तपाईँले हेज रेसियो निकालिसके पछाडि त्यहाँबाट रिटर्न कति पाउनुहुन्छ त भनेर क्वेसनले सोधेको है। तपाईँले यदि त्यो गर्नुभयो भने, एक्सर्साइज गर्नुभयो भने त्यसको चाहिँ तपाईँलाई त्यहाँबाट हेजको रिटर्न कति आउँछ हेज पोर्टफोलियोको भनेर सोधिरहेको छ, ठिक छ। हाम्रो यहाँसम्म त सेम नै हो, find the value of call option today होइन, यहाँसम्म त सी निकाल्नु पर्ने हो। अनि यहाँभन्दा तल गइसके पछाडि चाहिँ हामीले जुन मिस प्राइसको फर्मुला लेखेको थियौँ त्यहाँबाट गर्नु पर्यो होइन। अर्को दुईवटा स्टेप थपिन्थ्यो, एउटा भनेको नेट इन्भेस्टमेन्ट क्यालकुलेसन गर्नु पर्यो, अर्को हेज पोर्टफोलियो बनाउनु पर्यो र त्यस पछाडि रेट अफ रिटर्न निकाल्नु पर्यो होइन। ल पहिला हेरौँ हामी, त्यस पछाडि गर्नुपर्छ। अब यो सजिलो छ है, यो सजिलो छ। यसमा हेर्नुहोस् त एकचोटि क्वेसनले के भनेको छ हामीलाई भन्दा, consider a stock worth ₹25 that price can go up or down by 50% per period भन्दैछ। कि त 50%ले माथि जान्छ होइन, कि त 50%ले तल जान्छ भन्दैछ।
The risk free rate is 10%. Use the one period binomial model भन्दैछ। Determine the two possible stock price for the next period भनेको हामीलाई सियु र सिडी कति हुन्छ भनेको। Determine the intrinsic value at expiration of call European call options with exercise price is 25 हैन। इन्ट्रिन्सिक भ्यालु कति हुन्छ एक्सपाइरेसनमा क्यालकुलेसन गर्नु। Find the value of call options today भन्दैछ। कल अप्सनको भ्यालु चाहिँ आज कति हुन्छ भनेर हामीले क्यालकुलेसन गर्नु पर्यो। यदि यसको प्राइस एक्सर्साइज प्राइस 25 भयो भने भ्यालु अफ कल अप्सन आज कति हुन्छ त भनेर भनेको है। इन्ट्रिन्सिक भ्यालु भन्नु र भ्यालु अफ कल अप्सन भन्नु एउटै हो। अर्को डी नम्बरमा construct the hedge by combining the position into the stock with a position in the call so that the return on the hedge is equal to the risk free rate regardless of the outcomes. Assuming the call option is selling at the value obtained in part C. भनेको हामीले पार्ट सीमा क्यालकुलेसन गरेको जुन भ्यालु छ त्यसमा चाहिँ यो के भइरहेको हुन्छ भन्दाखेरि सेल्स गरिरहेको हुन्छ भनेर भनिरहेको छ है, सेल गरेको हुन्छ। अनि त्यस पछाडि हामीलाई ई नम्बरमा सोधेको छ। ई नम्बरमा के सोधेको त भन्दाखेरि यहाँनिर हामीलाई क्वेसन्सले दिएको भनेको चाहिँ यहाँ हेज पोर्टफोलियो क्यालकुलेसन गर्न भनेको है, हेज रेसियो भनेको छ ल यो क्वेसनमा चाहिँ हेज रेसियो भनेको, ठिक छ। यो भ्यालु अफ कल अप्सन चाहिँ माथिको, अनि सी नम्बरमा चाहिँ हेज कति हुन्छ, हेजको रेसियो कति हुन्छ भनेर निकाल्न खोजेको हेज रेसियो, ठिक छ। अर्को छ हामीलाई डी नम्बरमा determine the rate of return from the regardless riskless hedge if the call is selling 3.50। 3.50 मा तपाईँको कल चाहिँ बिकिराखेको छ भनेदेखि तपाईँको हेजबाट आउने रिटर्न कति हुन्छ, हेज इनिसिएटेड गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोधेको है। अब तपाईँले इनिसिएटेड गर्ने कि नगर्ने भनेर निकाल्नको लागि चाहिँ पहिला तपाईँले त्यसको रेट अफ रिटर्न निकाल्नु पर्यो होइन, रेट अफ रिटर्न निकाल्नु पर्यो, त्यस पछाडि तपाईँले चाहिँ अनि गर्न सक्नुहुन्छ है त। ल अब के गर्ने त हामीले भन्दा यो क्वेसन बुझिसके पछाडि तपाईँहरूले प्राय सबै क्वेसन्सहरू बुझ्नको लागि सहज हुन्छ। पहिला हामी गिभन लेखौँ, गिभन लेखेर गरौँ। गिभनमा हेर्नुहोस् त हामीलाई क्वेसनले के दिएको छ, 25% स्टक प्राइस दिएको छ होइन। यसलाई हामीले एसटी भन्छौँ, 25 दिएको छ अथवा S0 पनि भन्छौँ हामीले, एसयु, ठिक छ, एसटी 25% दिएको छ। अनि can go up and down 50% भनेको छ। भनिसकेपछि गो अप भनेको हाम्रो त 100% हुन्छ, 100%मा कि त 15%ले बढ्छ, 100%मा कि त 15%ले घट्छ भनेको 100%मा 15%ले बढ्यो भने 1.5 भयो होइन, घट्यो भनेदेखि कति हुन्छ 100%मा भन्दाखेरि चाहिँ कति हुन्छ त भन्दाखेरि 100मा तपाईँको 1.5ले घट्यो भने कति हुन्छ भन्दाखेरि 0.85 हुने भयो होइन। अब यो 100मा तपाईँको 0.15ले बढ्यो भनेदेखि कति हुन्छ, 15ले बढ्यो भने भन्दाखेरि 15%ले बढ्यो भने 1.15 हुन्छ होइन, 115 हुन्छ। अनि यो चाहिँ घट्यो भने 85 हुन्छ। यसलाई हामीले अप फ्याक्टर्स भन्छौँ, यसलाई हामीले डाउन फ्याक्टर्स भन्छौँ है। अब यहीँबाट हामीले एसयु पनि क्यालकुलेसन गरौँ। एसयु निकाल्ने फर्मुला त सजिलो छ हामीलाई, यदि अप फ्याक्टर्स र डाउन फ्याक्टर्स दिएको छ भने होइन। सो एसयु इक्वल टु के हो त भन्दाखेरि S0 into you, you फ्याक्टरले multiply गर्नु पर्यो, अनि डी निकाल्दैछौँ भने डी फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो होइन। SD equal to S0 into D गर्नु पर्यो। S0 कति छ तपाईँको 25 छ, त्यस पछाडि you factors 1.15 छ। अब यहाँ जति आउँछ त्यति लेख्ने होइन, जति आउँछ त्यति लेख्न पर्यो। कति आउँछ त भन्दाखेरि 28.75 आयो, 28.75 आयो। त्यस पछाडि यो 25 इन्टु 0.85, यो गर्दा हामीलाई कति आयो त भन्दाखेरि 21.25 आयो। ठिक छ, यहाँसम्म हामीले बुझ्यौँ है। अर्को के दिएको छ, 50% risk free rate is 10% है। रिस्क फ्री रेट कति दिएको छ, रिस्क फ्री रेट, यसलाई हामीले के भन्छौँ, आर भन्छौँ। 10% दिएको छ क्वेसनले होइन। सो ए नम्बरमा अब हामीले के गर्ने, बाइनोमियल ट्री बनाइहाल्ने ल, स्टेप बाई स्टेप जाने। ए नम्बरमा हामीले के गर्नु पर्यो, फर्स्ट स्टेपमा कन्स्ट्रक्ट the binomial tree भन्ने ल, construct the one period binomial tree. ठिक छ, क्वेसनले भन्छ टु पिरियड हो कि वान पिरियड हो भनेर ल, बाइनोमियल ट्री भनेर कन्स्ट्रक्ट गर्ने। बाइनोमियल ट्री भनेको यो के हो, हामीले भ्यालु अफ कल निकाल्नु छ, त्यही भएर सी निकाल्नु पर्यो। यो भनेको के हो, अप फ्याक्टर्स भयो, त्यस पछाडि यो भनेको डाउन फ्याक्टर्स भयो होइन, यो चाहिँ हाम्रो डाउन फ्याक्टर्सको लागि भयो। अब यो सी इक्वल टु what हो, टी भनेको हामीलाई वान पिरियडको भनेको 1 इयर भयो, अनि एसयु भनेको हाम्रो कति छ, 28.75 छ, यसलाई हामीले एसटी भन्छौँ, यो भनेको 21.25 छ होइन।
अब के गर्ने, पहिला हामीले यहाँबाट सियु निकाल्ने। सियुको फर्मुला म्याक्स, त्यस पछाडि SU minus E comma 0 हैन, म्याक्सको म्याक्स राख्ने। त्यस पछाडि अर्को भनेको चाहिँ एसयु कति छ, एसयु भनेको 28.75 minus E exercise price कति दिएको छ क्वेसनले एक्सर्साइज प्राइस दिएको छ कि छैन, क्वेसनले एक्सर्साइज प्राइस दिएको छ हैन। क्वेसनले कति दिएको छ, 25 दिएको छ है। एक्सर्साइज प्राइस क्वेसनले 25 दिएको छ। सो माइनस 25, ठिक छ। कति आयो त भन्दा 3.75 आयो। त्यस पछाडि अर्को एसडी निकाल्ने हैन, तपाईँको सिडी निकाल्नु पर्यो एसडीबाट, म्याक्स सेम हो, त्यस पछाडि एसडी माइनस ई हो हैन, कमा 0। अब म्याक्सको म्याक्स राख्नु पर्यो, त्यस पछाडि एसडी भनेको कति छ, 21.25 माइनस 25 हैन। अब यो त 0 आउँछ, किन माइनसमा आयो, नेगेटिभ भ्यालु आएपछि हामीले 0 लेख्छौँ। क्वेसनले हामीलाई ए नम्बरमा के सोधेको छ, determine the two possible stock price of the next two period भनेको छ हैन। दुई पिरियडको निकाल्न भनेको छ हामीले, नेक्स्ट टु पिरियडमा चाहिँ नेक्स्ट पिरियडको कति प्राइसेस हुन्छ भनेर भनेको छ। यसको मतलब हो हामीलाई एसयु र एसडी कति हुन्छ भनेर सोधेको ए नम्बरमा हैन। सो ए नम्बरमा हाम्रो सियु कति आयो त भन्दाखेरि 3.75 आयो। त्यस पछाडि अर्को सिडी कति आयो, 0 आयो। ए नम्बरको एन्सर यही नै हो हैन। त्यस पछाडि बी नम्बरमा अब हामीले प्रोबाबिलिटी अफ के निकाल्नु पर्यो, प्रोबाबिलिटी अफ राइज निकाल्नु पर्यो हैन। प्रोबाबिलिटी अफ राइज निकाल्नको लागि हामीले स्टेप 2 मा जानु पर्यो। यसको फर्मुला के थियो, P equal to 1 plus R minus D थियो, त्यस पछाडि you minus D हैन। 1 प्लस are भनेको आर को भ्यालु कति दिएको छ यहाँ हामीलाई क्वेसनले, आर को भ्यालु हामीलाई 10% दिएको छ है। त्यही भएर हामीले 0.10 राखौँ, माइनस डी भनेको डाउन फ्याक्टर, डाउन फ्याक्टर्स हामीलाई डी क्वेसनले 0.85 दिएको छ, 0.85 यहाँ राख्नु पर्यो। त्यस पछाडि चाहिँ अब हेर्नुहोस् त you minus D, you भनेको के हो, अप फ्याक्टर्स हो। अप फ्याक्टर कति दिएको छ तपाईँलाई भन्दाखेरि 1.15। यदि स्टक 100% भयो, स्टकको प्राइस 100% भयो भने कि त तपाईँको चाहिँ कतिले बढ्छ, 0.15 पर्सेन्टेजले बढ्छ हैन। यदि डाउन भयो भने 0.15 पर्सेन्टेजले घट्छ भन्न खोजेको हो कि नै। त्यसो भयो भने हामीले अब यो 1.15 minus 0.85, so therefore P equal to कति आयो, प्रोबाबिलिटी अफ राइज भनेको 0.833 आयो हैन। ल यो चाहिँ हामीले के निकाल्यौँ त, प्रोबाबिलिटी अफ राइज निकाल्यौँ। अब हामीलाई क्वेसन्सले बी नम्बरमा के सोधेको छ, इन्ट्रिन्सिक भ्यालु अथवा भ्यालु अफ कल अप्सन भनेको छ। भ्यालु अफ कल अप्सन यो निकाल्नको लागि हामीले सी इक्वल टु के थियो formula, P into CU plus 1 minus P into CD हो हैन। त्यस पछाडि अर्को 1 प्लस are हो, यदि कन्टिन्युस कम्पाउन्डिङ दिएको छैन भने, ठिक छ। अब हामीलाई पी को भ्यालु भर्खर निकाल्यौँ 0.833 हैन, हामीले यहीँ भर्खर निकाल्यौँ 0.833 अनि इन्टु सियुको भ्यालु हेर्नुहोस् त एकचोटि कति निकालेको छौँ हामीले, सियुको भ्यालु यहाँनिर सियुको भ्यालु 3.75 छ। सो यहाँ 3.75 प्लसको प्लस गर्नुहोस् 1 माइनस 0.833 इन्टु सिडी भनेको कति छ, सिडी भनेको क्वेसनले हामीलाई यहाँ अघि भर्खर निकालेको छौँ हामीले 2 कि 0 0 0 होइन, डिभाइडेड बाई 1 प्लस 0.10। अब यो सबैलाई डिभाइड गरेर टोटल क्यालकुलेसन गर्दाखेरि यसको भ्यालु कति आउँछ भन्दाखेरि 2.84 आयो, ठिक छ। 2.84 के आयो, भ्यालु अफ कल। हामीले बी नम्बरसम्म गऱ्यौँ। यो सी नम्बरमा चाहिँ भ्यालु अफ कल होइन ल, भ्यालु अफ कल होइन, यसमा चाहिँ हामीलाई क्वेसनले फाइन्ड the hedge portfolio भनेको ल, हेजको रेसियो कति हुन्छ क्यालकुलेसन गर्नुहोस् भनेर भनेको हामीलाई। यसले हामीलाई क्वेसनले सोधेको भनेको चाहिँ value of find the hedge ratio भनेको छ है। हेज रेसियो क्यालकुलेसन गर्नु पर्यो हामीले यहाँ, ठिक छ, सी नम्बरमा। अब हेज रेसियोको कलमा हाम्रो के हो त सी नम्बरमा हेज रेसियोको फर्मुला भन्दाखेरि हेज रेसियोको फर्मुला स्मल एचले डिनोट गर्छौँ। यसको फर्मुला के थियो, CU minus CD divided by U minus होइन एसयु माइनस एसडी। सियु कति छ हामीलाई क्वेसनले दिएको भन्दा पनि हामीले निकालेको 3.75 माइनस 0 होइन, 3.75 माइनस 0 हामीले भर्खर अघि क्यालकुलेसन गरेर निकालेको, डिभाइड बाई अब एसयु कति निकालेको थियौँ हेर्नुहोस् त, यो नोडमा यो हामीले कन्स्ट्रक्ट गरेको बाइनोमियलमा 28.75 र 21.25 होइन, अप र डाउन 28.75 माइनस 21.25 अब यो गर्दाखेरि यसको रेसियो आउँछ 1/2। यसको मिनिङ के हो भन्दाखेरि जो चाहिँ रिस्कलाई के गर्न खोज्छ, मिनिमाइज गर्न खोज्छ। यसले भन्न खोजेको चाहिँ के हो, लङ पर्चेज गरेको भनेको हामीले स्टक चाहिँ एउटा पर्चेज गर्नु पर्यो र स्टक दुईवटा स्टकलाई चाहिँ सर्ट गर्न पर्यो भनेको सेल गर्न पर्यो। के गर्नको लागि? हेज पोर्टफोलियो बनाउनको लागि। यसलाई थोरै थ्योरिटिकलमा लेख्नु पर्ने हुन्छ। भनेको who wants to hedge against risks, it require one stock long purchase, one stock long purchase है। जहिले पनि तपाईँको के हुन्छ भन्दाखेरि यदि कलबाट गर्दै हुनुहुन्छ, लङ पर्चेजको कलबाट गर्दै हुनुहुन्छ भनेदेखि यो माथिको चाहिँ तपाईँले किन्न पर्यो, तलको बेच्न पर्यो। किन्नेलाई हामीले लङ पर्चेज भन्छौँ, लङ गर्ने भन्छौँ, बेच्नेलाई हामीले सर्ट भन्छौँ। यदि यही कुरा तपाईँबाट दिएको थियो भने 1/2 आउनुको मतलब दुईटा किन्न पर्यो, एउटा चाहिँ बेच्न पर्यो भन्छ। दुईटा तपाईँले स्टकलाई पुट गर्नु पर्यो, पुट स्टक बाई गर्नु पर्यो, अनि एउटा चाहिँ तपाईँले फेरि के गर्नु पर्यो, स्टक नै बाई गर्नु पर्यो भन्छ। त्यही भएर चाहिँ दुइटै आउटफ्लो हुन्छ भनेर बुझ्नु पर्यो ल। यसमा चाहिँ who wants to hedge against the risk, it require one stocks long purchase हैन, एउटा स्टकलाई चाहिँ लङ पर्चेज गर्नु पर्यो हैन। लङ पर्चेज गर्ने भनेको one stock and short two stock, जसलाई हामीले के भन्छौँ, राइट पनि भन्छौँ है। राइट गर्ने भनेको बेच्ने, right to make hedge portfolio. Hedge portfolio बनाउनको लागि हामीले दुईटा स्टक बेच्न पर्यो। किन? प्राइस चाहिँ मिसम्याच भएको छ। प्राइस मिसम्याच कसरी भएको छ भन्दाखेरि तपाईँले अहिले यो बजारमा 2.84मा के गरिरहनु भएको छ, एक्सर्साइज गरिरहनु भएको छ। तर क्वेसनले हामीलाई के भन्दैछ, 3.50 भयो भनेदेखि हेज इनिसिएट गर्ने कि नगर्ने भनेर दिएको छ हामीलाई होइन। यदि हामीलाई क्वेसनले हेज पोर्टफोलियोको रिटर्न निकाल भन्यो भनेदेखि चाहिँ यो गर्न पर्यो ल। हामीले हेज पोर्टफोलियो बनाएर नेट इन्भेस्टमेन्ट निकालेर अनि हेजको रिटर्न निकाल्ने हो। अब यो गरिसके पछाडि हाम्रो स्टेप वानमा के थियो, स्टेप वानमा हामीले नेट इन्भेस्टमेन्ट क्यालकुलेसन गर्ने होइन। Calculation of net investment, calculation of net investment, net investment calculation गर्नु पर्यो फर्स्ट स्टेपमा। नेट इन्भेस्टमेन्ट क्यालकुलेसन्स गर्ने भनेको मतलब चाहिँ के हो त भन्दाखेरि net investment of cash flow निकाल्ने होइन। क्यास फ्लो भनेको तपाईँको अर्गनाइजेसनमा इनफ्लो कति छ र आउटफ्लो कति छ भनेर निकाल्ने त हो। यो दुईटा कुरा, एउटा स्टकलाई सेल गर्नुहुन्छ, एउटा स्टकलाई पर्चेज गर्नुहुन्छ, कुरा त्यति होइन। ल यहाँ चाहिँ यो हाम्रो के हो त भन्दा टोटल इन्भेस्टमेन्ट, ठिक छ, इन्भेस्टमेन्ट, टोटल इन्भेस्टमेन्ट हामी निकाल्छौँ यहाँबाट। Total investment equal to what? अब हेर्नुहोस् त, सबैभन्दा सुरुमा हामीले के भनेको छौँ, एउटा स्टकलाई बाई गर्नु पर्यो, एउटा स्टक बाई गर्ने भनेको पर्चेज गर्नु पर्यो होइन। त्यस पछाडि अर्को स्टकलाई के गर्नु पर्यो, दुईटा स्टकलाई सेल गर्नु पर्यो। सेल गर्ने भनेको जहिले पनि कुन प्राइसमा गर्ने हो त, हामीले सेल गर्ने भनेको त अप फ्याक्टर्सको प्राइसमा गर्ने हो, सियुमा गर्ने हो, हो कि नै भन्नुहोस् त। तपाईँले क्वेसनले हामीलाई के दिएको छ भन्दाखेरि अप फ्याक्टर्समा गर्ने हो। सीको भ्यालु कति आएको छ यहाँ हेर्नुहोस् त। हामीले त आज जति अप्सन एक्सर्साइज गरिरहेको छ, अप्सन तपाईँले एक्सर्साइज गर्नुभयो भने भ्यालु अफ जति कल आउँछ त्यसमा हामीले गर्ने हो, हो कि नै। भनेपछि तपाईँले सेल गर्दा कतिमा गर्नुहुन्छ, 2.84मा गर्नुहुन्छ। अहिले तपाईँले एक्सर्साइज गर्नुभयो भने यो कल अप्सनको भ्यालु कति छ, 2.84 छ। तपाईँले दुईटा स्टक बेच्दा कतिमा बेच्ने हो त भन्दाखेरि 2.84मा बेच्ने हो। अब किन्दा चाहिँ कतिमा किन्ने हो त भन्दाखेरि तपाईँलाई क्वेसन्सले मार्केटमा स्टकको प्राइस कति दिएको छ, बेच्दा पो भ्यालु अफ कलको अप्सनमा बेच्ने हो त। किन्दाखेरि त हाम्रो मार्केटमा जति छ त्यतिमा किन्न पर्यो। मार्केटमा अहिले 25मा यो सेयर पाइरहेको छौँ हामीले होइन। त्यही भएर किन्दाखेरि भनेको चाहिँ जहिले पनि एस जेरोबाट किन्छौँ हामीले, buy of stock, stock buy गर्ने कतिमा भन्दाखेरि 25मा एस जेरो। जहिले पनि हामीले निकाल्ने भनेको चाहिँ यो भनेको S zero, S zero into NS, number of share कति किन्नुहुन्छ तपाईँले भन्दाखेरि एस जेरो भनेको हामीलाई 25 दिएको छ, नम्बर अफ सेयर कति किन्ने हो त भन्दाखेरि लङ पर्चेज एउटा गर्ने हो होइन। त्यही भएर यो 25 भयो। यो के हो त, किन्ने भनेको क्यास आउटफ्लो जान्छ, हाम्रो अर्गनाइजेसनबाट पैसा बाहिर जान्छ, त्यही भएर आउटफ्लोै लेख्नु पर्यो होइन। अर्को सर्ट गर्ने भन्छ, short of stock, stock short गर्ने भनेको के गर्ने हो त, NS into number of share तपाईँलाई कति दिएको छ इन्टु हामीले कतिवटा कललाई बेच्ने हो त भन्दाखेरि यसमा हामीले भ्यालु अफ कलबाट बेच्ने हो। भनेको चाहिँ तपाईँले दुईटा स्टक बेच्ने र एउटा स्टकको भ्यालु अहिले तपाईँले कतिमा एक्सर्साइज गर्दै हुनुहुन्छ, 2.84मा, 2.84मा। अब यसलाई मल्टिप्लाई गर्दा कति आउँछ भन्दाखेरि 5.86 हो होइन।
5.68, ल 5.68। यो चाहिँ के हो? इन्फ्लो हो, यो आउटफ्लो, यो इन्फ्लो, त्यही भएर यसलाई घटाउनु पर्यो। घटाउँदाखेरि कति आउँछ यो भन्दाखेरि 19.32 आयो। के आयो यो? हाम्रो नेट इन्भेस्टमेन्ट आयो। अब हामीले स्टेप टूमा के गर्ने? हेज पोर्टफोलियो बनाउने, ठिक छ। हेज पोर्टफोलियो भनेको हेज पोर्टफोलियोको ending value of hedge portfolio है, ending value of hedge portfolio बनाउनु पर्यो तपाईँले, ठिक छ। Ending value of hedge portfolio बनाउने, त्यसको लागि हामीसँग कतिवटा स्टक छ? एउटा एसयु छ, अर्को एसडी छ। यही दुईटा स्टक त हामीसँग भएको होइन। एउटा कतिवटा छ नम्बर अफ स्टक? दुईटा, एसयु र एसडी छ। त्यस पछाडि एउटा हामीले value of stock at the end निकाल्नु पर्यो, अर्को value of call at the end निकाल्नु पर्यो। अनि यो दुईटालाई जोड्ने घटाउने काम गरिसकेपछि के आउँछ? यो टोटल पोर्टफोलियो आउँछ। टोटल पोर्टफोलियो हामीले निकाल्छौँ होइन। एउटा चाहिँ के हो? Value of call, value of call. त्यस पछाडि यो के हो? Value of stock at the end होइन, value of stock at the end. त्यस पछाडि स्टक एट the end है, एट the end, यो पनि एट the end हो। त्यस पछाडि यो चाहिँ हाम्रो के हो त भन्दाखेरि स्टक्स हो होइन। हामीलाई क्वेसनले दिएको ending price of stock, ending price of stock भनेको त एउटा कतिमा बढेर कतिमा इन्ड भएको छ र घटेर कतिमा इन्ड भएको छ भन्ने कुरा त हो। यो एसयु हुन्छ, एउटा एसटी हुन्छ, हामीसँग त दुईटा अप फ्याक्टर र डाउन फ्याक्टर छ। Value of stock at the end भनेको के हो त भन्दाखेरि क्वेसनले हामीलाई सियु दिएको हुन्छ, सियु इन्टु के गर्नु पर्यो? एनएस। एनएस भनेको पर्चेज गरेको, हामीले कतिवटा स्टकलाई पर्चेज गरेको छौँ, ठिक छ। एनसी भनेको चाहिँ कललाई सर्ट गरेको है। यहाँ चाहिँ तपाईँले एनसी भन्नु पर्यो। एनसी भनेको कल कतिवटा तपाईँले बेच्नु भएको भन्ने कुरा एनसी भनेको चाहिँ, ठिक छ। एनसी भनेको कललाई तपाईँले सर्ट गर्नुभएको, बेच्नुभएको। त्यस पछाडि सिडी इन्टु एनएस। अनि यसमा चाहिँ के थियो? माइनस तपाईँले सीमा बेच्ने हो, बेच्दाखेरि भनेको होइन, सी इन्टु तपाईँको एनसी। त्यस पछाडि यो पनि के हो त भन्दाखेरि डी इन्टु एनसी हो तपाईँले निकाल्नुपर्ने होइन। यसमा पनि सी इन्टु एनसी हामीले गरेर निकाल्छौँ यो, हो कि नै? प्राइस तपाईँले एसयु निकाल्दाखेरि भनेको त यहाँबाट तपाईँले यो एसयुबाट गर्नु पर्यो, यो एसडीबाट गर्नु पर्यो, यो सियुबाट गर्नु पर्यो, यो सिडीबाट गर्नु पर्यो होइन। एसयु भनेको अप फ्याक्टर्स कति छ, एसटी भनेको डाउन फ्याक्टर्सको भ्यालु कति छ। अनि यो गरिसके पछाडि अप फ्याक्टर र डाउन फ्याक्टर्सको भ्यालु पनि त हामीले निकालेको हुन्छौँ कल प्राइसको होइन। त्यही भएर सियु इन्टु एनसी अनि सिडी इन्टु एनसी गरेर निकाल्नु पर्यो। अब अहिले हामीलाई कति दिएको छ हेरौँ एकचोटि। अप फ्याक्टर्सको भ्यालु कति छ हेर्नुहोस् त, 28.75। स्टक कतिवटा तपाईँले किन्दै हुनुहुन्छ? स्टक किन्ने भनेको तपाईँले वानवटा एउटा स्टक किन्दै हुनुहुन्छ एनएस भनेको होइन, 28.75 होइन, 28 पोइन्ट तपाईँले 75 इन्टु कतिवटा स्टक किन्दै हुनुहुन्छ? एउटा किन्दै हुनुहुन्छ, त्यही भएर 28.75 भयो। त्यस पछाडि एसटीको भ्यालु कति छ? 21.25 छ। 21.25 into 1, एउटा स्टक किन्दै हुनुहुन्छ तपाईँले होइन। यसको पनि भ्यालु कति? 21.25। इयुको भ्यालु कति छ हेर्नुहोस् त। सियुको भ्यालु तपाईँले कति निकाल्नु भएको छ यहाँबाट? 3.75। कतिवटा स्टक बेच्दै हुनुहुन्छ? दुईवटा स्टक होइन, सर्ट गर्दै हुनुहुन्छ, त्यही भएर 3.75 इन्टु 2, यो गर्दा कति आउँछ तपाईँको भन्दाखेरि 7.15 आयो होइन, 7.15 आयो। ल 7.15 आयो है। तपाईँले 3.75 इन्टु 2 गर्नु पर्यो। 3.75 इन्टु 2 गर्दाखेरि कति आउँछ त भन्दाखेरि 7.50 आयो, 7.50 होइन, 7.50। अर्को इडीको भ्यालु, सिडीको भ्यालु कति छ भन्दाखेरि 0 छ, 0 इन्टु 2 गर्दाखेरि 0 आउँछ। अब के गर्ने भन्दा 28.75बाट 7.50 घटाउने, घटाउँदा कति आउँछ? 21.25 आउँछ। अनि यो 21.25बाट घटाउँदाखेरि कति आउँछ त भन्दाखेरि यो पनि 21.25 आउँछ। जहिले पनि यो टोटल पोर्टफोलियोको भ्यालु चाहिँ एसयु र एसटीसँग बराबरी हुनुपर्छ, अनि मात्रै हामीले के गर्न सक्छौँ? हेजको रिटर्न क्यालकुलेसन गर्न सक्छौँ। अब हामीलाई स्टेप 3मा के निकाल्न भनेको क्वेसनले? हेजको रिटर्न निकाल्न भनेको होइन, return on hedge portfolio. Hedge पोर्टफोलियोको return, यसको फर्मुला के थियो हाम्रो? यसको formula total value of hedge portfolio होइन, hedge portfolio divided by net investment होइन। हामीले नेट इन्भेस्टमेन्टले डिभाइड गर्नु पर्थ्यो, नेट इन्भेस्टमेन्ट अनि -1 गर्नु पर्यो है। अब हामीले हेज भ्यालुको पोर्टफोलियो कति आएको छ हेर्नुहोस् त, 21.25 आएको छ।
त्यस पछाडि हामीले अघि भर्खर क्यास फ्लो कति निकालेको छौँ, 19.32 निकालेको छौँ होइन, 19.32। अब यसलाई डिभाइड गर्ने, -1 गर्ने, त्यो गर्दा कति आउँछ भन्दा 9.90% आयो। यो भनेको इक्वल टु केसँग बराबरी हो, रिस्क फ्री रेटसँग हो, 10% होइन। So that means it is equal to RF, आरएफसँग बराबरी आयो हो कि नै भन्नुहोस् त। ल, क्वेसनले हामीलाई यहाँनिर निकाल्नको लागि दिएको भनेको चाहिँ यति हो। अब अर्को के भनेको छ हेर्नुहोस् त, हामीलाई 9.90 निकाल्नलाई दिएको क्वेसनले हेज पोर्टफोलियो बनाउनु पर्यो, हेजको रेसियो कति हुन्छ र पर्फेक्टली हेजलाई रिगार्डलेस गर्नको लागि त्यसको रिटर्न हामीले कति हुन्छ त भनेर हामीले निकाल्नु पर्यो है। पार्ट सीबाट चाहिँ हामीले भ्यालु अफ कल अप्सन कति हुन्छ भनेर क्यालकुलेसन गर्नु पर्यो यसमा, ठिक छ। अर्को ई नम्बरमा हेर्नुहोस्, determine the rate of return from the regardless hedge if the call is selling 3.50। यदि कल प्राइस होइन, तपाईँलाई यदि सी चाहिँ 3.50 दियो भनेदेखि हेज इनिसिएट गर्ने कि नै, त्यसको रिटर्न कति आउँछ भनेर क्वेसनले हामीलाई भन्न खोजेको होइन। अब यदि तपाईँले यहाँबाट आर्बिट्रेज प्रफिट निकाल्नुहुन्छ भने आर्बिट्रेज प्रफिट पनि निकाल्नु होला, किन हामीलाई फर्मुला सम्झिन सजिलो हुन्छ। आर्बिट्रेज प्रफिटको फर्मुला के थियो त भन्दाखेरि आर्बिट्रेज प्रफिट इक्वल टु, arbitrage प्रफिटको formula थियो हाम्रो हेजबाट आएको रिटर्न होइन, हेजको रिटर्नबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि रिस्क फ्री रेट घटाउँथ्यौँ हामीले होइन। यसको भनेको चाहिँ रेट अफ आर्बिट्रेज प्रफिट निकाल्ने फर्मुला भनेको के थियो त भन्दाखेरि अब हामीलाई क्वेसनले रेट अफ रिटर्न कति दिएको छ, रिटर्नबाट चाहिँ हामीले आरएफ घटाउनु पर्थ्यो। अहिले त यो भन्नुको मतलब के हो त भन्दा आरएफसँग बराबरी छ, त्यही भएर चाहिँ यहाँनिर आर्बिट्रेज प्रफिट छैन भन्नु पर्यो होइन। अब हामीलाई ई नम्बरमा क्वेसनले यदि सी इक्वल टु 3.50 आयो भने यसको रिटर्न कति हुन्छ त भनेर सोध्दैछ है। सबै सेम हो। अब तपाईँले यहाँनिर हेज पोर्टफोलियो बनाउनलाई मात्रै जान्नु पर्यो। यहाँ हेर्नुहोस् त, अघि हाम्रो सीको भ्यालु कति थियो, 2.84 थियो। अब यही सीको भ्यालु चाहिँ 3.50 भयो भने कति हुन्छ, इनिसिएट गर्ने कि नगर्ने भन्ने कुरा त हो होइन। सबैभन्दा सुरुमा के गर्ने, नेट इन्भेस्टमेन्ट क्यालकुलेसन गर्ने, नेट इन्भेस्टमेन्ट क्यालकुलेसन गर्ने। नेट इन्भेस्टमेन्ट क्यालकुलेसन गर्ने फर्मुला हामीले अघि भर्खर गरेको थियौँ। स्टक बाई गर्नु पर्यो होइन, स्टक बाई गर्ने भनेको पर्चेस गर्नु पर्यो। कतिवटा स्टक, एउटा स्टक, कतिले, 25ले, त्यही भएर यो 25 भइहाल्यो। अब स्टकलाई सर्ट गर्नु पर्यो, सर्ट गर्नु पर्यो भनेको बेच्ने, कतिवटा, दुईवटा स्टक बेच्ने, कति रुपियाँले, भ्यालु अफ कल कति छ, 3.50 छ होइन, कति हुन्छ तपाईँको यो चाहिँ 7 हुने पर्यो होइन, कति 7 हुन्छ, ल 7 हुने पर्यो। अब यो गर्दा कति आयो त, 18 आयो। यो हाम्रो के हो, नेट इन्भेस्टमेन्ट आयो। अब हामीलाई के निकाल्नु छ स्टेप टूमा, स्टेप टूमा हामीलाई हेजको पोर्टफोलियो निकाल्नु छ होइन। हेज पोर्टफोलियोको इन्डिङ भ्यालु कति छ भनेर निकाल्ने हो। अरू सबै सेम हो, फरक के मात्रै हो, सीको भ्यालु मात्रै फरक हो, सीको भ्यालु मात्रै फरक हो, गर्ने तरिका सबै सेम हो। अब हामीलाई एउटा एसयु दिएको हुन्छ, अर्को एसटी दिएको हुन्छ। यो value of portfolio at the ending price, त्यस पछाडि यो भ्यालु अफ कल भयो, त्यस पछाडि यो value of stock at the end भयो, र त्यस पछाडि यो स्टकको प्राइस भयो होइन। स्टक प्राइसेस हामीलाई के दिएको हुन्छ, एसयु दिएको छ, एसटी दिएको छ। Stock price at the end होइन, stock price at the end यो इन्डमा कति हुन्छ, त्यस पछाडि call price at the end, call price at the end, ठिक छ। यो चाहिँ total portfolio value, total portfolio कति हुन्छ भनेर क्यालकुलेसन गर्ने। अब एसयु कति छ हाम्रो, 21.75 इन्टु कतिवटा स्टक पर्चेस गर्ने, एउटा, त्यही भएर 21.75 भयो यो होइन। फेरि हाम्रो एसटी कति छ, 20 होइन, यो त 28.75 हो होइन, अप फ्याक्टर्स। त्यस पछाडि यो डाउन फ्याक्टर्स 21.25 इन्टु एउटा स्टक किन्ने हो, यो त 21.25 नै भयो। अब यहाँनिर माइनस सीको भ्यालु कति दिएको छ हामीलाई अहिले, 3.3 पोइन्ट कति दिएको छ, 50 दिएको छ होइन। कतिवटा स्टक बेच्ने, दुईवटा स्टक बेच्ने, त्यही भएर 3.50 भनेको 7 भयो। अब 2 इन्टु हामीलाई चाहिँ सिडीको भ्यालु राख्नु पऱ्यो नि त, यहाँ त सिडीको भ्यालु राख्नु पऱ्यो होइन, यो त चेन्ज हुने भएन। सिडीको भ्यालु कति छ, 2 पोइन्ट हामीले निकालेको यहाँ माथि हेर्नुहोस् त, सियुको भ्यालु हामीलाई कति दिएको छ, 3.75 दिएको छ होइन, हामीले निकालेको छौँ 3.75। अरू सबै सेम हुने भयो, हेज पोर्टफोलियो त हामीले चेन्ज हुने भएन, 2, त्यस पछाडि तपाईँको 0 इन्टु 2 हुने भयो। यो गर्दा कति आउँछ भन्दाखेरि 7.50 आयो। अब अरू सबै के हुन्छ त भन्दाखेरि सेम नै हुने भयो। यो कति आयो, 2.25 आयो, यो पनि 21.25 आयो है।
यो हेज पोर्टफोलियो चेन्ज हुने भएन, नेट इन्भेस्टमेन्ट मात्रै चेन्ज हुने भयो। किन भन्दा यदि स्टकको प्राइस चाहिँ मार्केटमा यदि 3.50 छ भनेदेखि त्यसबाट हामीले हेजको रिटर्न कति हुन्छ भन्ने कुरा क्यालकुलेसन गर्न खोजेको अहिले। अब रिटर्नको फर्मुला के हो? हेज पोर्टफोलियो होइन, हेज पोर्टफोलियो डिभाइडेड बाई पोर्टफोलियोको भ्यालु कति आउँछ डिभाइडेड बाई नेट इन्भेस्टमेन्ट होइन, नेट इन्भेस्टमेन्ट। क्वेसनले अब हामीलाई कति कति दिएको छ र कति क्यालकुलेसन गऱ्यौँ होइन, -1। अब हेजको पोर्टफोलियो कति आएको छ? 21.75। यो त चेन्ज हुने नै भएन, किन हामीले अप फ्याक्टर र डाउन फ्याक्टर्सबाट निकाल्ने हो, एसयु र एसटीबाट। त्यही भएर यो हेज पोर्टफोलियो त चेन्ज हुने, चेन्ज हुने के मात्रै हो, यो क्यास फ्लोमा मात्रै चेन्ज हुने हो, नेट इन्भेस्टमेन्टमा मात्रै। कति छ अहिले? 18 छ होइन, 18 छ, -1 भयो। अब यो गर्दा कति आयो त भन्दाखेरि अहिले 18.05 आयो। अब यहाँनिर अहिले के भयो त भन्दाखेरि यो चाहिँ धेरै छ र हाम्रो आरएफ चाहिँ थोरै छ, 10% मात्रै छ। भनिसके पछाडि इन्भेस्टरले अब यहाँबाट आर्बिट्रेज अपर्च्युनिटी पाउँछन् अथवा प्रफिट कमाउँछन् कि कमाउँदैनन् भन्ने कुरा। आर्बिट्रेज प्रफिट कमाउने भए, किन भन्दा रिटर्न हाम्रो हेजको रिटर्नबाट आरएफ घटाउँदाखेरि जति आउँछ त्यसलाई हामीले आर्बिट्रेज प्रफिट भन्छौँ होइन। आर्बिट्रेज प्रफिटको फर्मुला के हो त भन्दाखेरि आर्बिट्रेज प्रफिट इक्वल टु हाम्रो हेजको रिटर्न है, हेज रिटर्न माइनस आरएफ हो। अब हेजको रिटर्न चाहिँ 18.05 छ, आरएफ हामीलाई 10% दिएको छ, भनिसकेपछि कति आउने भयो त? 8.05% चाहिँ रिटर्न आउने पर्यो है। यसै गरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो। अब 6मा पनि सेम दिएको छ, 7मा पनि सेम छ, 8मा पनि सेम छ। पुटको आयो भने यो दुइटैलाई जोड्ने इन्भेस्टमेन्ट निकाल्दा, अरू सबै सेम हो है। पुटको आयो भने इन्भेस्टमेन्ट निकाल्दाखेरि दुइटैलाई जोड्ने, किन? एउटा हामीले पुट बाई गर्ने, अर्को स्टक बाई गर्ने हो नि त। तपाईँलाई मानौँ 1/2 को मिनिङ के हो भन्दाखेरि दुईटा पुट तपाईँले बाई गर्नु पर्यो, एउटा स्टक पनि बाई गर्नु पर्यो, त्यही भएर दुईटा आउटफ्लो हुने भयो। अनि हामीले पुट गर्दाखेरि चाहिँ यो पनि जोड्ने, यो पनि जोड्ने, जोडेर यहाँ जति आउँछ त्यति लेख्ने हो, अरू त सबै सेम नै हो। ठिक छ, हेज पोर्टफोलियो निकाल्दा पनि सेम हो, इन्भेस्टमेन्टमा मात्रै फरक। अनि फर्मुला सबै सेम हो। पुटमा आयो भनेदेखि ई माइनस एस तपाईँले चाहिँ एसयु गर्नु पर्यो, ई माइनस एसटी गर्नु पर्यो है पुटबाट गर्दाखेरि। यो चाहिँ वान पिरियड बाइनोमियल मोडलको यदि तपाईँलाई मिस प्राइस भयो भनेदेखि कसरी गर्ने भन्ने कुरा। यति गरिसके पछाडि I think तपाईँहरूले अब मजाले गर्न सक्नुहुन्छ। 4.15मा चाहिँ हामीलाई दुई पिरियडको बाइनोमियल मोडल दिएको छ, सबै सेम हो है, सब सेम हो। तपाईँहरूले गर्नुहोला, यो क्वेसन्सको प्र्याक्टिस गर्नुहोला। आएन भनेदेखि पार्ट 2 भनेर कमेन्ट गर्नुहोला। तपाईँलाई डिभिडेन्ड एडजस्टमेन्ट सहितको यो क्वेसन्सको पनि सल्युसन प्लस डिभिडेन्ड एडजस्टमेन्ट सहितको हामी भिडियोज लिएर आउनेछौँ है। र तपाईँ अझै पनि क्लासेसमा जोइन गर्नुभएको छैन भने दिउँसोको तपाईँले 2 बजेदेखि बेलुकाको 5 बजेसम्म क्लासेस जोइन गर्न पाउनुहुन्छ। सो चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र क्लासेसमा जोइन गरेर हामी मजाले प्र्याक्टिस गर्छौँ है। अल क्वेसन प्र्याक्टिस गर्छौँ, जसले गर्दा तपाईँले पास गर्नको लागि पनि सजिलो हुन्छ, पास मात्र होइन राम्रो मार्क्स लिएर पास गर्नको लागि हेल्प गर्छ। ओके, ल अर्को पार्ट 2 को भिडियोमा हामी 4.15 र त्यस पछाडि डिभिडेन्ड। यदि तपाईँलाई दुईटा पिरियड भनेको के हो त भन्दा यो त हाम्रो सिङ्गल नोटको गरिरहेको थियौँ अघि हामीले होइन, यो सिङ्गल नोटको भयो। त्यस पछाडि अब हामी त डबल नोटको गर्छौँ। त्यस पछाडि डबल नोट भनेको के हो त भन्दाखेरि टु पिरियड बाइनोमियल अप्सन हो, जसमा यो एसयु हुन्थ्यो, यो एसटी हुन्थ्यो। अब हामीले एसयु स्क्वायर निकाल्ने हो, त्यस पछाडि एसयुडी निकाल्ने हो, त्यस पछाडि एसडियु निकाल्ने अनि एसडी स्क्वायर निकाल्ने हो होइन। सब सेम हो, हामीले गर्ने चाहिँ केही पनि चेन्ज चाहिँ छैन। अनि भ्यालु अफ कल निकाल्नु पर्यो। यदि अमेरिकन अप्सन दियो भनेदेखि हामीले इच नोटको गर्नु पर्यो, एउटा यो पहिला निकाल्नु पर्यो, यहाँबाट सियु निकाल्नु पर्यो यो प्राइस राखेर है। त्यस पछाडि सिडी निकाल्नु पर्यो, सिडी निकाल्ने भनेको फेरि यो प्राइस राखेर निकाल्नु पर्यो, एकचोटि फर्स्ट नोटको गर्ने, अर्कोचोटि सेकेन्ड नोटको गर्ने। अनि तपाईँलाई यदि युरोपियन मोडल दियो भनेदेखि चाहिँ हामीले डाइरेक्ट भ्यालु लाउन सक्छौँ। यसको के हो formula? P square into CU square होइन, प्लस त्यस पछाडि 2P अनि 1 माइनस के थियो हाम्रो फर्मुला सम्झिनुहोस् त। यदि हामीलाई क्वेसनले युरोपियन कल अप्सन दियो भनेदेखि चाहिँ एकदम सजिलो थियो, 2 into P 1 minus P into CUD थियो होइन, प्लस फेरि 1 माइनस पी स्क्वायर पीको whole square into CD square थियो। हामीले सेकेन्ड नोडलाई लिएर गऱ्यौँ भने भइहाल्थ्यो चेन्ज भएको प्राइसलाई, र 1 प्लस are square थियो। यदि पुटबाट गर्दै हुनुहुन्थ्यो भने के थियो? P square into PU square होइन, पियु स्क्वायर होइन है, पियु स्क्वायर, त्यस पछाडि प्लस 2P 1 minus P अनि त्यस पछाडि PUD plus 1 minus P को whole square into PD square होइन, सबै सेम त थियो।
अनि त्यस पछाडि 1 प्लस आरको होल स्क्वायर थियो। सजिलो छ। अब तपाईँले चाहिँ फर्स्ट नोड र सेकेन्ड नोड लिएर गर्नुभयो भनेदेखि अमेरिकनको फर्मुला के थियो? सेम अघि हामीले निकालेको जस्तै थियो। यसमा P into CU plus 1 minus P into CD divide by 1 plus R। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्थ्यो भन्दाखेरि फर्स्ट नोडको क्यालकुलेसन गर्नु पर्यो, सियु क्यालकुलेसन गर्नु पर्यो होइन, सियु क्यालकुलेसन गर्ने, सिडी क्यालकुलेसन गर्ने, अनि यो फर्मुला लाएर गर्दा पनि भयो। होइन भने यदि युरोपियन कल दिएको छ भने डाइरेक्ट फर्मुला लाएर गर्न सक्छौँ है। यति हामीले बुझ्न पर्यो। र कहिलेकाहीँ क्वेसनले हामीलाई डिभिडेन्ड एडजस्टमेन्ट दिन सक्छ, एउटा पर्सेन्टेज हुन्छ, अर्को अमाउन्ट हुन्छ र हामी दुइटै गर्छौँ। त्यसको लागि तपाईँले पार्ट 2 भनेर कमेन्ट चाहिँ गर्नु पर्यो है त। सो भिडियो कस्तो लाग्यो हेरिसके पछाडि प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनु होला। अब हामी फेरि चाँडै अर्को च्याप्टर्सको भिडियोजहरू लिएर आउँदैछौँ, त्यही भएर कमेन्ट गर्न पनि नछुटाउनु होला।